जानेका कुराहरूलाई, मनमा लागेका कुराहरूलाई तपाईँहरूको सामनेमा म पेश गर्छु। जे कुरा मैले सुनेको छु, जे कुरा मैले पढेको छु, जे कुरा मैले थाहा पाएको छु, त्यो कुरा तपाईँहरूसित म सेयर गर्न गइराखेको छु। यो क्रममा केही चाहिने मतलब गल्ती होलान्, केही चाहिने कुराहरू नमिल्लान्, तपाईँहरूले त्यसलाई चाहिँ भनौँ त्यति माइन्ड गर्नुहुने छैन भन्ने मलाई आशा लागेको छ। आशा होइन, विश्वास छ मलाई त्यो। अब म चाहिँ मतलब एउटा कुरा यहाँहरूलाई के भन्न चाहेँ, यहाँहरूले जान्नुभएको कुरा के मैले चाहिँ मतलब निकाल्न चाहेँ त भन्दाखेरि, यो संसारमा एउटाको समस्या, कुनै एउटाको समस्या त्यसको मात्रै समस्या रहँदैन। एउटा भन्नाले एउटा देशको समस्या, एउटा राष्ट्रको समस्या, त्यसको मात्रै समस्या रहँदैन। अन्त्यमा त्यो समस्याबाट, कुनै मुलुकमा देखिएको समस्या, जुनसुकै पनि खालको समस्या होस्, त्यो समस्याबाट समस्त विश्व नै आक्रान्त हुन्छ। यो कुरा हामीहरूले मनमा राख्नुपर्छ है। कुनै एक विश्वको एक कुनामा रहेको मुलुकको समस्या अन्ततः सम्पूर्ण विश्वको नै समस्या बन्न पुग्दछ। यो कुरा हामीले सम्झिनुपर्छ। किन भन्दाखेरि यस्तो किन त भने, किनभने हामीहरू अहिले ग्लोबलाइजेसनको युगमा छौँ। ग्लोबलाइजेसनको युगमा चाहिँ मतलब बाँचिरहेको कारणले गर्दाखेरि अब एउटा विश्व, सम्पूर्ण विश्व नै ग्लोबल भिलेज भइसकेको कारणले गर्दाखेरि एउटा घरमा लागेको आगोले अर्को घरलाई पनि डढाउँदै समस्त गाउँलाई नै डढाउँछ। त्यसै गरी एउटा विश्वको समस्याले सबैलाई आक्रान्त पार्छ। मैले अलिकति चाहिने मतलब यो कुरालाई बढी भने जस्तो लाग्यो। र त्यसै गरी चाहिने मतलब के त भन्दाखेरि अर्को कुरा के पनि हेरौँ भने हामीहरू कुनै मुलुकभित्रको एउटा क्षेत्रमा देखिएको समस्या, एउटा क्षेत्र भन्नाले त्यो क्षेत्र आर्थिक क्षेत्र हुनसक्छ, त्यो क्षेत्र राजनीतिक क्षेत्र हुनसक्छ, त्यो क्षेत्र शैक्षिक क्षेत्र हुनसक्छ वा सामाजिक क्षेत्र हुनसक्छ, जुनसुकै पनि क्षेत्र हुनसक्छ। एउटा क्षेत्रमा देखिएको समस्याले समस्त क्षेत्रलाई नै, त्यो मुलुकको समस्त क्षेत्रलाई नै असर पार्दछ। यो कुरामा हामीहरू चाहिँ विश्वस्त हुनुपर्छ। अथवा मैले भन्न खोजेको के त भन्दाखेरि राजनीतिमा देखिएको समस्याले सामाजिक क्षेत्रलाई असर गर्छ, सामाजिक क्षेत्रमा देखिएको समस्याले आर्थिक क्षेत्रलाई असर गर्छ। यसै गरी चाहिने मतलब समस्त क्षेत्रहरू कुनै एक क्षेत्रमा देखिने समस्याबाट प्रभावित हुन्छन्। यो कुरा हामी कन्फर्म हुनुपर्छ। हामीहरू अत्यन्त विषम परिस्थितिबाट, अत्यन्त गाह्रो परिस्थितिबाट गुज्रिराखेका छौँ होइन। हामीहरूको सामुन्नेमा, यो पृथ्वीमा बस्ने चाहिने मानिसहरूको सामुन्नेमा कोभिड-19 एउटा चाहिने मतलब विकराल सङ्कटको रूपमा, विकराल समस्याको रूपमा देखा परिराखेको छ। तर हामीहरू के बुझौँ त भन्दाखेरि यो मानव सभ्यताले, मानव समाजले चाहिने मतलब यस्तो किसिमको महामारीको अवस्था भोग्नु परेको पहिलो अवसर भने होइन। यसभन्दा अगाडि चाहिने मतलब हामीहरूले हेऱ्यौँ भने योभन्दा निकै विकराल परिस्थितिहरू देखा परेका छन्। यो यहाँहरूलाई जानकारी छ। तैपनि म दुईटा चाहिने मतलब दुईटा प्रकोपको यहाँहरूलाई सम्झना दिलाउँछु। फर इक्जाम्पल 1348देखि लिएर 1351सम्मको चाहिने मतलब ब्ल्याक डेथ अथवा प्लेगको समस्या युरोपमा देखा परेको प्लेगको समस्याले त्यहाँको कुनै कुनै राइटरहरूको भनाइअनुसार 1/4, कुनै राइटरहरूको भनाइअनुसार 1/3 जनसङ्ख्यालाई नष्ट गर्यो। यो हामीहरूले थाहा पाएको कुरा हो, इतिहासमा यो कुरा छ। 1/4 जनसङ्ख्या सखाप भयो। र त्यसै गरी आजभन्दा ठिक्क 100 वर्ष अगाडि देखा परेको चाहिने मतलब स्पेनिस फ्लूले अमेरिका लगायत पाश्चात्य मुलुकहरूमा देखा परेको स्पेनिस फ्लूले चाहिने मतलब कुनै राइटरको भनाइअनुसार 2 करोड र आज मैले एउटा अर्को पनि पढाएको थिएँ, त्यसमा 5 करोड लेखिएको छ। 2 करोडदेखि 5 करोड भनौँ, त्यो जनसङ्ख्यालाई सखा पार्यो है। यस प्रकार चाहिँ मतलब र अब अहिले हामीहरू चाहिँ मतलब कोरोना महामारीमा लाई झेल्दैछौँ र अहिले चाहिँ मतलब हाम्रो चाहिँ 7 लाखभन्दा बढी मानिसहरू चाहिँ को मृत्युको चपेटामा आइसकेका छन्। यो कुरा यहाँहरूलाई जानकारी छ, यो कुरा यहाँहरूले चाहिँ मतलब थाहा नपाउने भन्ने कुरा छैन। र चाहिँ मतलब मैले अघि यहाँहरूलाई भनिसकेको छु, चाहिँ कुनै एक क्षेत्रमा देखिएको समस्याले अरू क्षेत्रहरूलाई प्रभावित गर्छ, मैले भनिसकेको छु। र म अहिले चाहिँ मतलब यहाँलाई सम्झना दिलाउँ, भनौँ कि चाहिँ कोभिड अथवा 19 अथवा स्वास्थ्य क्षेत्रमा देखिएको यो सङ्कटले चाहिँ मतलब आर्थिक क्षेत्र र राजनीतिक क्षेत्रलाई पनि क्रमशः गाँच्दै लगिराखेको छ यो कुरा। र सम्पूर्ण मुलुकहरू, यो विश्वका सम्पूर्ण मुलुकहरू 190 भन्दा बढी राष्ट्रहरू चाहिँ मतलब यो सङ्कटको कारणले आक्रान्त बन्न पुगेका छन्। उनीहरूको चाहिँ मतलब उनीहरूले आर्थिक समस्या चाहिँ मतलब भोग्नु परिराखेको छ र बिस्तारै चाहिँ मतलब राजनीतिक समस्या पनि भोग्नुपर्ने अवस्था देखिँदैछ यो कुरा। र चाहिँ मतलब अर्को कुरा चाहिँ मतलब यहाँलाई के भनौँ भन्दाखेरि अब हामीहरू यसले यो सङ्कटले कसरी आर्थिक चाहिँ मतलब सङ्कटलाई गहिराउँदैछ भनेको यो सङ्कट भनेको स्वास्थ्य सङ्कटले, स्वास्थ्यमा देखिएको सङ्कटले अथवा चाहिँ मतलब कोरोनाको सङ्कटले आर्थिक क्षेत्रलाई कसरी चाहिँ मतलब तहस नहस पार्दैछ त्यसको कुरा अध्ययन गर्न गइराखेका छौँ, त्यसको विश्लेषण गर्न गइराखेका छौँ। कुरा के छ त भन्दाखेरि चाहिँ मतलब यहाँहरूले पाउल क्रुगम्यानको कुरा सुन्नुभएको छ होला। पाउल क्रुगम्यान भन्ने अलिकति चाहिने मतलब अमेरिकन पोलिसीको आलोचक जस्तो, अलिकति झट्ट पढ्दाखेरि चाहिने मतलब लेफ्ट ओरिएन्टेड हो कि भन्ने जस्तो उहाँ चाहिने मतलब त्यस्तो किसिमको इकोनोमिस्ट हो। उहाँले चाहिने मतलब नोबेल प्राइज जितिसक्नु भएको छ। उहाँले के भन्नुहुन्छ त भन्दाखेरि अब विश्वमा चाहिने मतलब यो कोरोना को कारणले गर्दाखेरि, कोभिड-19 को कारणले गर्दाखेरि अब विश्व चौथो मन्दीतिर जाँदैछ है। उहाँको भनाइअनुसार चौथो अर्को मन्दीतिर, ठुलो मन्दीतिर, ठुलो आर्थिक सङ्कटतिर धकेल्दैछ उहाँको विश्लेषण हो। उहाँले के भन्नुहुन्छ त भन्दाखेरि तीनवटा विश्वमा अहिलेसम्म तीनवटा मन्दीहरू देखा परे उहाँको विश्लेषण अनुसार। चाहिँ मतलब मैले विश्वको कुरालाई पनि यहाँ किन इन्क्लुड गरेको छु भने चाहिँ मतलब विश्वसित चाहिँ मतलब यो ग्लोबल चाहिँ मतलब चाहिँ वर्ल्डसित हामी पनि जोडिएका छौँ। त्यस कारणले चाहिँ मतलब अरू देशमा पर्ने समस्याले हामीहरू पनि प्रभावित हुन्छौँ। त्यसैले त्यो कुरालाई पनि मैले अलिकति दुई चार लाइन बढी भन्न खोजेको मात्र हो। उहाँ के भन्नुहुन्छ भन्दाखेरि पाउल क्रुगम्यान तीनवटा चाहिँ मतलब मन्दीहरू पहिला नै देखा परिसकेका छन्। 1873मा देखा परेको मन्दी होइन, जुन हामीहरू त्यति चाहिँ मतलब ध्यान दिँदैनौँ। त्यसै गरी 1929देखि 33सम्म चाहिँ देखा परेको मन्दी, 2008मा देखा परेको मन्दी, त्यो पनि मन्दी नै हो जुन चाहिँ, तर धेरैले त्यसलाई चाहिँ रिसेसन, ग्रेट रिसेसन भनेका छन्। तर ग्रेट रिसेसन भने पनि त्यो वास्तवमा डिप्रेसनै हो चाहिँ अमेरिकामा देखा परेको, तपाईँहरूलाई पढ्नु भएको छ यहाँहरूले। र अब अहिले देखा पर्ने मन्दी, अब तिनवटा मन्दी अलरेडी देखा परिसके, अहिले चाहिँ मतलब अर्को मन्दी देखा पर्दैछ र त्यो मन्दी चौथो चाहिँ मतलब मन्दीले जन्माउने समस्या विकराल हुनेछ, अरू सबै मन्दीहरूको भन्दा त्यसको चाहिँ समस्या विकराल हुनेछ भन्ने चाहिँ मतलब पाउल क्रुगम्यानको विश्लेषण छ। यही कुरालाई सपोर्ट गरेर चाहिँ मतलब के भन्छन् त भन्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्कले अलरेडी भनिसकेको छ। वर्ल्ड ब्याङ्कले एउटा कुरा के देखाइसकेको छ त भन्दाखेरि वर्ल्डले, संसारले यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि जुन समस्या उत्पन्न हुन्छ त्यो सब समस्याको कारणले 9 ट्रिलियन डलर भनेको 9,000 अरब, 9,000 अरब डलरको चाहिँ मतलब चाहिँ के अरे चाहिँ मतलब के आर्थिक क्षति बिहोर्नु पर्ने छ भन्ने चाहिँ त्यो कुरा आइसकेको छ। र यसको सबभन्दा ठुलो मार, यसको सबभन्दा यो समस्याको सबभन्दा ठुलो मार झेल्ने राष्ट्र पश्चिमी पुँजीवादी मुलुकहरू र त्यसमा पनि अमेरिका हुनेछ है। अमेरिकामा चाहिने मतलब अनइम्प्लोइमेन्टको समस्या विकराल चाहिने मतलब बन्दै जाने कुरा जोसेफ स्टिग्लिज भन्ने एउटा अर्का विद्वान, अर्का चाहिने मतलब इकोनोमिस्ट जसले 2001मा चाहिने मतलब नोबेल प्राइज जितेका थिए, उनले भनिसकेका छन्। अब चाहिने मतलब जुन अमेरिकामा अनइम्प्लोइमेन्ट यदि यो टाइमली चेक भएन भने, चाहिँ यदि राम्रो भनौँ अगाडि नै चेक भएन भने अब अमेरिकामा 25देखि के अरे 20देखि 30%सम्म बेरोजगारी हुनेछ है भनेर उनले चाहिँ अलरेडी भनिसकेका छन् यस्तो किसिमको समस्या छ। मैले यहाँलाई के भन्न खोजेको भने अमेरिकामा देखिने समस्याले अन्ततः नेपाललाई पनि पिरोल्छ। अमेरिकामा देखिने समस्या, आर्थिक समस्या अमेरिकाको मात्र हुँदैन, होइन, अमेरिकामा देखिने समस्याले नेपाललाई पनि पिरोल्छ, होइन। यो एउटा सानो कुरा भन्न चाहेँ तपाईँहरूलाई। अलिकति मैले फेरि अलिकति 2 मिनट के अरे 1 मिनट टाइम लिने मैले चाहिँ लिएँ, मैले माफ गर्नुहोला। त्यहाँदेखि त्यो कसरी हुन्छ भन्दाखेरि हेर्नुहोस्, त्यहाँदेखि मतलब के हुन्छ भन्दाखेरि हाम्रा भाइहरू दाजुभाइहरू अरबमा गएर काम गर्छन्। जब चाहिँ मतलब अमेरिका सङ्कटमा पर्न जान्छ, होइन, त्यति बेला चाहिँ मतलब के अरे यो चाहिँ मतलब कारको कन्जम्सन कम हुन्छ अथवा फ्युलको कन्जम्सन, पेट्रोलको कन्जम्सन कम हुन्छ। जब पेट्रोलको कन्जम्सन कम हुन्छ र अनि चाहिँ मतलब के अरे मिडिल इस्टबाट हुने चाहिँ मतलब आयात अमेरिकाले गर्ने आयात, किनकि अमेरिका त लार्जेस्ट कन्ज्युमर हो, कन्ट्री हो, अमेरिकाले गर्ने आयात कम हुन जान्छ र जसले गर्दाखेरि मिडिल इस्टमा जहाँ हाम्रा दाजुभाइहरू काम गर्न जान्छन् त्यहाँ चाहिँ इम्प्लोइमेन्टको अपर्च्युनिटी कम हुन जान्छ। यसकारण एउटा मुलुकले चाहिँ मतलब बेहोर्नु परेको समस्या, चाहिँ अमेरिकाले बेहोर्नु परेको समस्या अन्ततः नेपालले पनि बेहोर्नु पर्ने अवस्था हुन्छ। अब त्यहाँबाट काम नपाउने अवस्था हुन्छ। एउटा खालि एउटा सिम्पल इक्जाम्पल मात्र मैले भन्न खोजेको हुँ। यहाँ चाहिँ मतलब के त भन्दाखेरि अब चाहिँ मतलब अमेरिका यदि यो टाइमली चेक भएन भने चाहिँ यो के त भन्दाखेरि चाहिँ मतलब 20 देखि 30% चाहिँ लेबर फोर्स चाहिँ मतलब अनइम्प्लोइड हुनेवाला छ है। अनइम्प्लोइमेन्टको रेट त्यो हुनेछ, अनइम्प्लोइमेन्टको रेट 20 देखि 30% हुनेछ भन्छ। हामीहरू जनरली चाहिँ मतलब के अरे चाहिँ मतलब इकोनोमिक्सका किताबहरू पल्टायो भने ग्रेट डिप्रेसनको कुराहरू खुब सुन्छौँ, खूब पढ्छौँ। ग्रेट डिप्रेसन भनेको 1929देखि 33सम्मको मन्दीको अवस्था हो, जति बेला इम्प्लोइमेन्ट एकदमै अनइम्प्लोइमेन्ट एकदमै हाई थियो, होइन। त्यो अवस्थामा पनि 25% मात्रै चाहिँ मतलब 25% चाहिँ अनइम्प्लोइमेन्ट छ। तर अब चाहिँ मतलब यदि यो टाइमली चेक भएन भने कोरोना भाइरसको कारणले गर्दाखेरि उत्पन्न हुने चाहिँ अनइम्प्लोइमेन्ट 20 देखि 30% हुनेछ भन्ने चाहिँ मतलब उनको भनाइ छ है। अब चाहिँ मतलब यो मैले तपाईँहरूलाई चाहिँ मतलब त्यहाँको कुरा मैले गर्न खोजेँ भने र अब सम्पूर्ण जब चाहिँ मतलब के अरे अमेरिकन इकोनोमी चाहिँ मतलब के अरे सङ्कटको अवस्थामा हुन्छ, त्यसले गर्दाखेरि चाइनिज इकोनोमीमा पनि सङ्कट देखा पर्छ। जब चाइनिज इकोनोमी, किनकि चाहिँ मतलब चाइनाले चाहिँ मतलब एक्सपोर्ट गर्ने चाहिँ मतलब ठाउँ भनेको मुख्य ठाउँ भनेको अमेरिका हुन त यद्यपि यति बेला ट्रेड वार चलिरहेको छ, तैपनि चाहिँ मतलब धेरै चाहिँ मतलब एक्सपोर्ट गर्ने भनेको ठाउँ चाहिँ मतलब के अरे चाहिँ मतलब के अरे ऊ हो के अरे एक्सपोर्ट गर्ने ठाउँ अमेरिका हो। अमेरिकामा चाहिँ प्रब्लम देखा पऱ्यो भने चाहिँ मतलब डिमान्ड कम हुन्छ र डिमान्ड कम भइसकेपछि चाहिँ चाइनिज इकोनोमीमा चाहिँ समस्या देखा पर्छ। जब चाइनिज इकोनोमीमा समस्या देखा पर्छ, योसित रिलेटेड अन्य सम्पूर्ण चाहिँ विश्वका चाहिँ अन्य मुलुकहरूमा पनि चाहिँ मतलब के अरे मा पनि चाहिँ मतलब समस्या देखा पर्छ। भनेको मतलब जस्तो ब्राजिलमा देखा पर्ला, किनकि ब्राजिलबाट जे जे कुरा चाहिँ इम्पोर्ट गर्छ चाइनाले त्यो कम हुन्छ, पैसा कम भएपछि। त्यसै गरी चाहिँ अन्य अन्य मुलुकहरूमा पनि त्यस्तो किसिमको चाहिँ मतलब समस्या देखा पर्छ। किनकि विश्वका धेरै मुलुकहरू, धेरै चाहिँ मतलब साना मुलुकहरू, धेरै चाहिँ मतलब विकासोन्मुख मुलुकहरू चाहिँ मतलब चाइनामा आफ्नो सामानहरू एक्सपोर्ट गर्ने गर्छन्। सामान पदार्थ भन्न खोजेका हौँ, कच्चा पदार्थहरू एक्सपोर्ट गर्ने गर्छन्, जस्तै इरान जस्ता मुलुकहरू तेल एक्सपोर्ट गर्ने गर्छन्। यी कुराहरूको अब चाहिँ मतलब यदि चाहिँ मतलब अमेरिकन इकोनोमीमा चाहिँ सङ्कट देखा पर्यो भने चाहिँ मतलब चाइनाको अर्निङ कम हुने र चाइनाको अर्निङ कम भएपछि यी साना मुलुकहरूबाट हुने चाहिँ मतलब जुन के अरे चाइनाले इम्पोर्ट गर्छ, जुन वस्तुहरू इम्पोर्ट गर्छ त्यसको माग कम हुन जाने सम्भावना रहन्छ। त्यसकारण सम्पूर्ण विश्व नै चाहिँ मतलब एउटा एक किसिमको चाहिँ मतलब समस्यामा चाहिँ मतलब जकडिन जाने सम्भावना रहन्छ। यो चाहिँ मतलब अब चाहिँ मतलब अब चाहिँ मैले अघि यहाँहरूलाई भनेको थिएँ, सबै मुलुकहरू नेपाल जस्ता मुलुकहरूमा पनि चाहिँ मतलब कोभिड-19ले चाहिँ मतलब ठुलो नकारात्मक असर पार्छ। र नेपालमा मेरो चाहिँ मतलब एउटै मात्रै पोइन्ट छ, म धेरै कुरा यहाँहरूसित गर्न गइराखेको छैन नेपालको सन्दर्भमा। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको सन्दर्भमा ठुलो समस्या देखा पर्ने भनेको क्षेत्र भनेको रोजगारी हो, होइन, अथवा रोजगारीमा ठुलो समस्या देखा पर्नेवाला छ है। भनेको मतलब धेरै मानिसहरू चाहिँ मतलब बेरोजगार हुने सम्भावना छ। यदि चाहिँ यसलाई अझै हामीले टाइमली चाहिँ मतलब चेक गर्न सकेनौँ भने त्यो देखिराखेको छ, त्यो समस्या त देखिराखेको छ, चाहिँ मतलब देखिँदै गइराखेको छ, त्यो अझ भयावह हुनेवाला छ। रोजगारी बेरोजगारीको समस्या यो यहाँहरूलाई जानकारी भएको कुरा हो। यो कुनै मैले ठुलो कुरा मैले केही भनेको छैन, यो सामान्य साधारण अत्यन्त चाहिँ मतलब सामान्य कुरा मैले भनिराखेको छु होइन। अब चाहिँ मतलब सबभन्दा पहिला म चाहिँ मतलब वैदेशिक रोजगारीको कुरा सकिहालेँ होइन। वैदेशिक रोजगारी अब तपाईँहरूले चाहिँ मतलब तपाईँहरूलाई जानकारी छ, तपाईँहरूले बुझ्नु भएको छ। अहिले चाहिँ मतलब संस्थागत स्रोतबाट जाने चाहिँ मतलब विदेशमा काम गर्न जानेहरूको सङ्ख्या 48 लाख छ है, 48 लाख छ। र अब चाहिँ मतलब खास गरी हामीहरू हाम्रो चाहिँ मतलब जाने भनेको गल्फ कन्ट्रीमा हो होइन, चाहिँ मतलब गल्फ कन्ट्रीमा हो र अन्य चाहिँ मतलब के अरे मलेसियामा जाने होला, विभिन्न ठाउँमा होला। विकसित मुलुकमा जानेहरूले रिमिट्यान्स चाहिँ मतलब पठाउने चान्सेसहरू कम हुन्छ होइन। जस्तो जो अमेरिकामा गएका छन्, जो चाहिँ मतलब अरू अन्य मुलुकमा गएका छन्, तिनीहरूले चाहिँ मतलब पाश्चात्य विकसित मुलुकहरूमा गएका रेमिटेन्सको रूपमा रकम पठाउने त्यो चाहिँ प्रवृत्ति कम छ, यो देखिएको छ। र खास गरिकन गल्फ कन्ट्री, मलेसिया वा अरू चाहिँ मुलुकहरूमा चाहिँ जानेहरूले चाहिँ मतलब रेमिटेन्स पठाउने हो। र रेमिटेन्सको चाहिँ मतलब कुरा गर्दाखेरि हाम्रो चाहिँ मतलब हाम्रो चाहिँ राष्ट्रिय आयमा रेमिटेन्सको सेयर, तिनीहरूले पठाएको रेमिटेन्सको सेयर लगभग 25% छ, 25% छ। एउटा सिनेरियो मैले तपाईँलाई देखाउन खोजेको 25% छ भने अर्को चाहिँ मतलब रकमको कुरा गर्ने 9 खर्ब नेहरू बराबर छ, 9 खर्ब नेहरू होइन, 9 खर्ब नेहरू बराबर। यो अघिल्लो सालको डाटा कुरा गरिरहेको छु। 9 खर्ब बराबरको चाहिँ मतलब के अरे रकम छ। र समस्त नेपालको आम्दानीको कुरा गर्ने हो भने चाहिँ मतलब 25% चाहिँ मतलब नेपालको आम्दानीमा के अरे रेमिटेन्सको सेयर 25% छ। र त्यसै गरी चाहिँ मतलब 23% हाउस होल्डहरू यस्ता छन् जसलाई चाहिँ मतलब रेमिटेन्स आएन भने समस्या हुन्छ, रेमिटेन्स बाहिरबाट समस्या आएन भने उनीहरूलाई समस्या हुन्छ। र त्यसै गरी 18% यस्ता छन् जसको हाउस होल्डरहरू यस्ता छन् जसको चाहिँ समस्या कस्तो छ त भन्दाखेरि यदि बाहिरबाट रेमिटेन्स आएन भने, उनीहरूका मान्छेले रेमिटेन्स पठाएनन् भने त्यस्तो अवस्थामा चाहिँ चुलो नजल्ने, घरमा चुलो नजल्ने अथवा खाना नबन्ने यो सिनेरियो देखिरहेको छ है। मलाई के छ भने चाहिँ मतलब रेमिटेन्समा चाहिँ मतलब चाहिँ पाकिस्तान र चाहिँ मतलब श्रीलङ्का पछि होइन, भन्दा पछि नभन्दा भन्दा ज्यादा हामीहरू निर्भर छौँ है। उनीहरूको चाहिँ मुलुकहरूमा 9-9% को हाराहारीमा छ चाहिँ भनौँ न उनीहरूको आम्दानी, देशको आम्दानीमा रेमिटेन्सको हिस्सा 9% मात्र छ भने हाम्रो 25% छ है। यसैले चाहिँ मतलब हामीहरू चाहिँ मतलब रेमिटेन्समा ठुलो चाहिँ मतलब के अरे रूपमा ठुलो मात्रामा निर्भर रहेका छौँ अन्य मुलुकहरूको डाटामा है। र अब तपाईँले पढिसक्नु भएको छ, यो तपाईँहरूले जानेको कुरालाई म निकालिदिन लागेको मात्र हो, मैले कुनै नयाँ कुरा गरेँ होइन। म तपाईँहरूले जानेको कुरालाई चाहिँ मतलब उधन्दैछु है, यो कुरा थाहा छ तपाईँहरूलाई भन्दैछु। तपाईँहरूले बुझ्नु भएको छ रेमिट्यान्स चाहिँ मतलब 10%ले घटिसकेको छ अहिले है, 10%ले घटिसकेको छ। अब लगभग चाहिँ मतलब 8 खर्बको चाहिँ मतलब रुपियाँ, 8 खर्ब रुपियाँको चाहिँ मतलब हामीहरू चाहिँ मतलब अहिले त्योमा पुगिसकेका छौँ होइन। 10%ले रेमिट्यान्स घटिसकेको छ। र यो विज्ञहरूको के छ त मत भन्दाखेरि यदि चाहिँ मतलब यो चाहिँ मतलब के अरे कोरोना भएन अथवा बाहिरबाट चाहिँ मतलब आउनु पर्यो भने चाहिँ बाहिरबाट हाम्रा चाहिँ मतलब लेबर फोर्सहरू चाहिँ आउनु पर्यो भने त्यो पर्सेन्टेज होइन 10%ले घटिसकेको छ। अब त्यो पर्सेन्ट घटेर 14%मा पुग्ने चाहिँ मतलब चाँट छ भनेर भन्छ। भनेको अर्थ चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ मतलब हाम्रा विदेशमा रहेका लेबर फोर्सहरू कामबाट बाहिरिएका छन्, उनीहरू मुलुकमा आउन बाध्य भइरहेका छन् र चाहिँ मतलब मुलुक नेपालमा आउन फर्किन बाध्य भइरहेका छन् र जसले गर्दाखेरि रेमिट्यान्सबाट आउने रकम क्रमशः घट्दै गइरहेका छ र चाहिँ 10%ले घटिसकेको छ। अब त्यो चाहिँ मतलब टाइमली चेक भएन भने 14%ले घट्नेवाला छ र अब पछि के कस्तो हुन्छ त्यो चाहिँ मतलब भन्न सकिँदैन। यस कारणले हामीहरू के भन्छौँ त भन्दाखेरि कोरोनाले, कोभिड-19ले हाम्रो मुलुकको सन्दर्भमा चाहिँ रेमिटेन्समा ठुलो आघात पुर्याएको छ है।
अब एकातिर यस्तो छ भन्दाखेरि अर्कोतिर चाहिँ मतलब यो त वैदेशिक चाहिँ मतलब रोजगारीको कुरा भयो होइन, वैदेशिक रोजगारीको कुरा भयो। वैदेशिक चाहिँ मतलब हामी के अरे विज्ञहरूले भनेका थिए चाहिँ मतलब हेर्नुहोस् एउटा कुरा के छ त भन्दाखेरि विज्ञहरूले के भनेका थिए भन्दाखेरि ए चाहिँ मतलब रेमिट्यान्सको चाहिँ भरमा पर्नु हुँदैन है, अनि मुलुकको इकोनोमीलाई रेमिट्यान्समा आधारित बनाउनु हुँदैन। त्यो अर्थात् चाहिँ रेमिट्यान्सबाट आएको रकम प्रोडक्टिभ सेक्टरमा खर्च गरिनुपर्छ, प्रोडक्टिभ सेक्टरमा खर्च हामीले गर्नु एकदम जरुरी छ भनेर यो चाहिँ मतलब यो प्रब्लम चाहिँ मतलब देखा पर्नुभन्दा धेरै पहिलादेखि विज्ञहरूले भने हुन् है, यो कुरा सम्झाएका हुन्। तर चाहिँ मतलब के भयो त भन्दाखेरि यस्तो किसिमको प्रोडक्टिभ सेक्टरमा चाहिँ मतलब त्यो पैसालाई फ्लो गर्ने चाहिँ मतलब कुरामा सरकार चुक्यो, त्यो गर्न सकिएन। र जसले गर्दाखेरि चाहिँ अनप्रोडक्टिभ सेक्टरहरूमा चाहिँ पैसा खर्च हुन गए र इम्प्लोइमेन्टको जेनेरेसन चाहिँ गर्नमा रेमिटेन्सबाट आएको रकमले चाहिँ मतलब खास भूमिका खेल्न सकेन। त्यसको फल हामीहरू अहिले भोग्दैछौँ है। अब यो किसिमको चाहिँ मतलब अवस्था चाहिँ मतलब हाम्रो चाहिँ मतलब अहिले छ। अब चाहिँ मतलब के त भन्दाखेरि एउटा कुरा त यो एक्सटर्नल चाहिँ मतलब इम्प्लोइमेन्ट चाहिँ फोरेन इम्प्लोइमेन्टको कुरा हामीले गऱ्यौँ। अब इन्टरनल चाहिँ मतलब उसको कुरा के छ त भन्दाखेरि अब चाहिँ मतलब 16 लाख इन्टरनल चाहिँ मतलब इम्प्लोइमेन्टको चाहिँ कुरा गर्दाखेरि हामीहरूले चाहिँ मतलब अहिलेको सिनेरियोलाई हेर्नुपर्छ। हामीहरूले चाहिँ सोसियल डिस्टेन्सको कुरा गरिरहेछौँ, हामीहरूले लकडाउनको कुराहरू गरिराखेका छौँ होइन। हामीहरूले चाहिँ कोभिड-19सित चाहिँ मतलब लड्नको लागि, कोभिड-19लाई एकछिन पर सार्न लड्नको लागि होइन, अझै पर सार्नको लागि चाहिँ मतलब सोसियल डिस्टेन्समा हामीहरू जानुपर्ने, लकडाउन गर्नुपर्ने कुराहरू गरिराखेका छौँ होइन। यसको प्रत्यक्ष असर इम्प्लोइमेन्टमा परिराखेको छ अथवा अनइम्प्लोइमेन्टको रेट चाहिँ मतलब बढिराखेको छ है। अब चाहिँ मतलब के छ भन्दाखेरि चाहिँ मतलब के अरे यदि हामीले हेऱ्यौँ भने सबैभन्दा चाहिँ मतलब के अरे यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि जुन सोसियल डिस्टेन्सको चाहिँ गर्नुपर्ने चाहिँ मतलब हाम्रो बाध्यता छ, जुन चाहिँ मतलब हामीले चाहिँ लकडाउन गर्नुपर्ने बाध्यता छ, त्यसको चाहिँ मतलब मेन असर, मुख्य असर परेको क्षेत्र भनेको टुरिज्म सेक्टर हो। टुरिज्म सेक्टर यो तपाईँहरूले बुझ्नु भएको छ, यो तपाईँहरूलाई जानकारी। चाहिँ टुरिज्म सेक्टर मा को विशेषता के छ भन्दाखेरि यसले होइन 7% होइन नेपालको इकोनोमीमा, नेपालको चाहिँ इकोनोमीमा 7% चाहिँ मतलब यसको हिस्सा छ है। अब चाहिँ मतलब मैले पढेकोमा 7 छ, अब तपाईँहरूले कहीँ देख्नु भने 8 होला अथवा 5.5 6.5 होला, यस्तो होला, केही फरक परे हुनसक्छ। 7%को चाहिँ मतलब हिस्सा छ। र टोटल इम्प्लोइमेन्ट चाहिँको कुरा गर्दाखेरि, टोटल इम्प्लोइमेन्टको कुरा गर्दाखेरि चाहिँ मतलब टोटल इम्प्लोइमेन्टको 8% यसले चाहिँ मतलब रोजगारी दिने गरेको छ है। 7% चाहिँ मतलब इकोनोमीमा यसको हिस्सा छ, कन्ट्रिब्युसन छ भने टोटल इम्प्लोइमेन्ट जति इम्प्लोइड छन् त्यसमध्ये चाहिँ मतलब तपाईँको चाहिँ मतलब 8% चाहिँ मतलब के अरे टुरिज्म सेक्टरमा छन् है। अब चाहिँ मतलब यो अघिल्लो सालको डाटा हो होइन। अब चाहिँ मतलब अब चाहिँ लकडाउनको कारणले गर्दाखेरि, कोरोनाको कारणले गर्दाखेरि ती सम्पूर्ण चाहिँ मतलब के अरे इम्प्लोइमेन्ट चाहिँ मतलब बन्द भए होइन। ती सम्पूर्ण इम्प्लोइमेन्टहरू बन्द भए। यसमा चाहिँ मतलब हामीहरूले सङ्कोच मान्नुपर्ने कुरा केही पनि छैन। चाहिँ सम्पूर्ण चाहिँ इम्प्लोइमेन्टहरू अब चाहिँ मतलब बन्द भइसके। र त्यसमा पनि के छ त भन्दाखेरि अर्को कुरा चाहिँ मतलब जुन कुरा अलिकति अगाडि भने भए अझ बेटर हुन्थ्यो तपाईँहरूलाई, इन्फर्मल सेक्टरमा काम गर्ने चाहिँ मतलब के अरे फर्म पुरा जुन काम गर्ने चाहिँ फर्मल गर्ला, कोही चाहिँ साथी व्यापार गर्ला, ती विभिन्न इन्फर्मल सेक्टरमा काम गर्ने चाहिँ मध्ये के अरे इन्फर्मल सेक्टरमा 80% लेबर चाहिँ फोर्स काम गर्छ होइन। फर्मल सेक्टरमा चाहिँ मतलब 20% चाहिँ को हाराहारीमा काम गर्छ। यो सबभन्दा कोरोनाले चाहिँ सबभन्दा इफेक्ट गरेको सेक्टर भनेको इन्फर्मल सेक्टर हो। इन्फर्मल सेक्टरमा कुनै त्यस्तो किसिमको चाहिँ मतलब जबको ग्यारेन्टी हुँदैन, त्यस्तो किसिमको बिदाको कुनै चाहिँ मतलब हुँदैन, सरकारको त्यति धेरै निगरानी हुँदैन, त्यो सेक्टर त्यस्तो किसिमको नेचरको सेक्टर हुन्छ। र इन्फर्मल सेक्टरलाई सबैभन्दा धेरै चाहिँ मतलब यो चाहिँ मतलब अहिलेको समस्याले, अहिलेको स्वास्थ्यको समस्याले हिट गरेको छ र धेरै व्यक्तिहरू बेरोजगार हुनुपर्ने, इन्फर्मल सेक्टरका प्रायः जसो सबै जसो व्यक्तिहरू बेरोजगार हुनुपर्ने अवस्था छ। र त्यही अब टुरिज्म सेक्टरको मैले कुरा गरिरहेको थिएँ। टुरिज्म सेक्टरमा पनि इन्फर्मल सेक्टरमा काम गर्ने, इन्फर्मल चाहिँ इन्फर्मल्ली काम गर्ने चाहिँ मतलब कोही चाहिँ भारी बोक्ने होला, कोही त्यस्तै त्यस्तै केही काम गर्ने होला, कोही कुकको काम गर्ला, विभिन्न होला। अनि त्यस्तालाई चाहिँ अझ धेरै हार्ड हिट गरेको छ चाहिँ यो कोभिड-19को चाहिँ समस्याले झन् उनीहरूलाई चाहिँ मतलब समस्या क्रिएट। टुरिज्म सेक्टर पनि अझ इन्फर्मल सेक्टरमा काम गर्ने होइन चाहिँ मान्छेहरूलाई। अब यस्तो किसिमको चाहिँ मतलब यसले गर्दाखेरि चाहिँ टुरिज्म सेक्टर टोटल्ली डिभास्टेड भएको अवस्थामा विज्ञहरू के भन्छन् त भन्दाखेरि अब टुरिज्म सेक्टर पहिलाकै जस्तै अब चाहिँ मतलब सेपमा आउनुको लागि it will take a long time, long time होइन, एटलिस्ट 2 इयर्स भन्छन् उनीहरू। 2 इयर्स चाहिँ मतलब लाग्छ है भन्ने चाहिँ मतलब उनीहरूले भन्न खोजेका छन्। जुन सेक्टरबाट हामीहरूले केही आशा गरेका थियौँ त्यो चाहिँ मतलब त्यो सेक्टर अहिले टोटल्ली डिभास्टेड अवस्थामा छ, डिभास्टेड हुन गइराखेको छ, डिभास्टेड भइसकेको छ। र मैले यहाँ चाहिँ मतलब केही चाहिँ मतलब अरू कुराहरू पनि चाहिँ मतलब गरेका छु। र त्यसै गरी अब हामीले एग्रिकल्चरको कुरा गर्छौँ, हामीहरू एग्रिकल्चरको कुरा गर्छौँ। एग्रिकल्चर सेक्टरमा को कुरा गर्दाखेरि एग्रिकल्चर सेक्टरमा के होला भन्ने कुरा हेरौँ हामीहरू। एग्रिकल्चर सेक्टरको कुरा गर्दाखेरि एग्रिकल्चर सेक्टर त्यो सेक्टर हो जसमा लगभग काहीँ अब 65%, काहीँ 63%, 60 भनौँ, काहीँ 2/3 र काहीँ चाहिँ नि मतलब 70% भन्ने यस्तो विभिन्न डाटाहरू छन्। हामीहरूले भन्ने हो भने 2/3 भन्दा बढी जनशक्तिलाई जसले रोजगारी दिएको छ र जसबाट 27% हाम्रो चाहिँ राष्ट्रिय आयको 27% चाहिँ मतलब आम्दानी प्राप्त हुन्छ, त्यो क्षेत्र कृषि क्षेत्र हो। र हामीहरू अझै पनि कृषि क्षेत्रलाई चाहिँ मतलब के भन्ने गर्छौँ त भन्दाखेरि कि एउटा चाहिँ मतलब महत्त्वपूर्ण क्षेत्र सम्झिन्छौँ र कृषि प्रधान मुलुक हो भन्ने चाहिँ मतलब नेपाल कृषि प्रधान मुलुक हो भन्ने गर्छौँ। यसमा धेरै कन्ट्रोभर्सी होलान्। अब चाहिँ हामीहरू चाहिँ 150 करोडको के अरे 150 के अरे चाहिँ मतलब 150 अर्बको चाहिँ मतलब 150 अर्बको हामीहरू चाहिँ टोटल खाद्यान्न खानेकुराहरू बाहिरबाट झिकाउँछौँ। अब त्यस्तो राष्ट्रलाई चाहिँ मतलब कृषि प्रधान राष्ट्र भन्ने कि नभन्ने त्यसमा चाहिँ मतलब विभिन्न चाहिँ कन्ट्रोभर्सी होला, विभिन्न कुराहरू भन्न सकिला, त्यो कुरा बेग्लै कुरा हो। त्यो कुरालाई पछि हामीहरू कुनै दिन चाहिँ कुरा गरौँला। अब यो क्षेत्रमा, यो क्षेत्र जसले 27%को चाहिँ योगदान गरिराखेको छ, यो क्षेत्रलाई पनि कोरोनाले चाहिँ मतलब इफेक्ट पुर्याएको छ। र चाहिँ मतलब के त भन्दाखेरि हामीहरूले धेरै एग्रिकल्चर इनपुटको लागि हाम्रो बाध्यता के हो त भन्दाखेरि धेरै एग्रिकल्चर इनपुटको लागि अझ तराईको कुरा गर्ने हो भने लेबरको लागि इन्क्लुडिङ लेबर होइन, तराईको कुरा पश्चिम तराई, पूर्व तराईको मलाई त्यति जानकारी छैन, पश्चिम तराईको कुरा गर्ने हो भने इन्क्लुडिङ लेबर पनि हामीहरू चाहिँ मतलब बाहिरबाट इम्पोर्ट गर्ने गर्छौँ। अब यो चाहिँ मतलब यो कारणले गर्दाखेरि चाहिँ मतलब यो जुन यो रिमिटेन्स सरी यो चाहिँ मतलब कोभिड-19को चाहिँ छ समस्या छ, यो कारणले गर्दाखेरि चाहिँ मतलब लेबरको इम्पोर्ट अथवा चाहिँ मतलब त्यसै गरी एग्रिकल्चर इनपुटहरूको इम्पोर्ट अब चाहिँ मतलब कम हुन जाने, थोरै हुन जाने र त्यसको एग्रिकल्चर सेक्टरमा नकारात्मक असर पर्ने सम्भावना रहेको छ, देखिएको छ। चाहिँ मतलब अब एग्रिकल्चर प्रडक्ट चाहिँ मतलब पहिलाको भन्दा पनि कम हुन जाने सम्भावना चाहिँ मतलब हामीलाई देखिँदैछ। अन्य चाहिँ मतलब कुराहरूको अन्य क्षेत्रहरूको कुरा गर्ने हो भने पनि हामीहरू चाहिँ मतलब यो चाहिँ अरू क्षेत्रहरूको कुरा गर्ने हो भने पनि मैले एक दुईवटा चाहिँ मतलब क्षेत्रहरू एक दुईवटा क्षेत्रहरू चाहिँ मतलब ल्याएको छु। जस्तो चाहिँ मतलब म्यानुफ्याक्चरिङमा के छ त, हामीहरू कहाँ छौँ म्यानुफ्याक्चरिङमा, के चाहिँ मतलब के छ म्यानुफ्याक्चरिङको चाहिँ मतलब म्यानुफ्याक्चरिङ व्यवसायको लागि चाहिँ मतलब एक आपसमा मिलेर चाहिँ मतलब भनौँ न साथै एउटैले काम गर्न सक्ने काम होइन चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ होइन, त्यसको लागि चाहिँ मतलब लेबरहरूले चाहिँ मतलब आपसमा रहेर काम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मतलब म्यानुफ्याक्चरिङको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ मतलब के छ त भन्दाखेरि 4,46,000 हाम्रो चाहिँ म्यानुफ्याक्चरिङमा हामीहरू आबद्ध छौँ होइन। यो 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 अहिलेको डाटा 4,76,000 म्यानुफ्याक्चरिङ बिजनेसमा हामीहरू म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूमा हामीहरू आबद्ध छौँ त्यो चाहिँ। र चाहिँ मतलब म्यानुफ्याक्चरिङले चाहिँ मतलब यसले चाहिँ मतलब करिब 6% हेर्नुहोस्, कुनै बेला 16% पनि थियो म्यानुफ्याक्चरिङको हिस्सा है, 6% यसले चाहिँ मतलब राष्ट्रिय आयमा यसले कन्ट्रिब्युसन गरेको छ। अब चाहिँ मतलब कोरोनाको कारणले गर्दाखेरि, कोरोनाको चाहिँ मतलब समस्याले फेरि यो क्षेत्र, यो म्यानुफ्याक्चरिङको यो क्षेत्र पनि तहस नहस हुनेवाला छ। किन?
सर, मैले
कारण के भने हजुर
साथीहरूलाई के जानकारी गराएँ भने हाम्रो 4-5 मिनटमा एकचोटि डिस्कनेक्ट हुनसक्छ, 40 मिनट पुग्दैछ कि, त्यसपछि फेरि कनेक्ट गरौँ होला है, त्यसपछि फेरि कनेक्ट गरौँ।
हजुर हजुर हुन्छ हुन्छ हुन्छ, नै त्यो थाहा छ मलाई, थाहा छ, थाहा छ। त्यो उसलाई गर्दाखेरि स्टुडेन्टहरूलाई पहिला चाहिँ पढाउँदाखेरि पनि त्यो कनेक्ट गर्ने, फेरि चाहिँ गर्ने त्यस्तो हुन्थ्यो।
स्योर है, स्योर। त्यसैको लागि मैले साथीहरूलाई मैले खास गरेर पछि
हुन्छ हुन्छ, ओके ओके ओके, ल है।
हस्।
अब के त भन्दाखेरि हामीहरू चाहिँ मतलब मेनली चाहिँ मतलब के अरे र मेटेरियलको लागि इन्डिया, आइदर इन्डिया अर चाहिँ मतलब चाइनामा हामीहरू भर पर्छौँ। यो कुरा रियालिटी हो र केही चाहिँ मतलब थोरै अरू देश पनि होला। र अब चाहिँ मतलब यो यसबाट जुन चाहिँ मतलब कोरोनाको कारणले गर्दाखेरि हामीहरू लकडाउनमा छौँ, कोरोनाको कारणले गर्दाखेरि हामीहरू चाहिँ जुन निषेधाज्ञा हामीले चाहिँ मतलब पालना गर्नु परेको छ, कोरोनाको कारणले गर्दाखेरि जुन सोसियल डिस्टेन्सको कुरा हामीहरू गर्दैछौँ, त्यसले गर्दाखेरि चाहिँ मतलब त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ मतलब म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजमा पनि पर्नेवाला छ होइन। अब र मेटेरियल्सहरूको इम्पोर्ट चाहिँ मतलब न्यून हुने कारणले चाहिँ गर्दाखेरि र मेटेरियल्सहरूको प्राप्यता एभाइबिलिटी कम हुने भएको कारणले गर्दाखेरि इन्डस्ट्रियल प्रडक्सन घट्ने, इन्डस्ट्रियल प्रडक्सन घट्नुको मतलब रोजगारी चाहिँ मतलब घट्ने चाहिँ मतलब समस्या हामीहरूले भोग्नु पर्नेछ। त्यो समस्या आउँदैछ, त्यसको लागि हामीहरूले चाहिँ मतलब सचेत हुनुपर्छ। अर्को चाहिँ मतलब यही कुरा चाहिँ मतलब कन्स्ट्रक्सनको कुरामा पनि लागु हुन्छ। कन्स्ट्रक्सनको कुरा पनि, कन्स्ट्रक्सनको लागि धेरै जसो आउने भनेको चाहिँ मतलब लेबरहरू चाहिँ मतलब के अरे भारतीय लेबरहरू हुन्। जस्तो चाहिँ कन्स्ट्रक्सनको कुरा गर्दाखेरि हाम्रो चाहिँ मतलब 7.7% चाहिँ मतलब यसले चाहिँ के अरे राष्ट्रिय आयमा चाहिँ यसले कन्ट्रिब्युसन गर्छ। अब चाहिँ मतलब लकडाउनको कारणले गर्दाखेरि जुन चाहिँ मतलब हामीहरूको बाहिरबाट लेबरहरूको फ्लो हुने चान्सेसहरू कम हुनेवाला छ र जसले गर्दाखेरि कन्स्ट्रक्सन चाहिँ मतलब पनि चाहिँ मतलब डामाडोलको अवस्थामा पुग्नेवाला छ। र त्यसै गरी चाहिँ मतलब ट्रान्सपोर्टको कुरा गर्दाखेरि हामीहरू ट्रान्सपोर्टको धेरै कुरा गर्छौँ। ट्रान्सपोर्टको कुरा गर्दाखेरि 2,11,000 चाहिँ मतलब ट्रान्सपोर्टसित आबद्ध रहेछन् है चाहिँ। अब तिनीहरूको चाहिँ मतलब चाहिँ व्यवसाय पनि अब चौपट हुने अथवा तिनीहरूको रोजगारी पनि गुम्न जाने अवस्था देखिएको छ। यसैले चाहिँ मतलब कोरोनाले चाहिँ मतलब चौतर्फी इम्प्याक्ट चाहिँ मतलब पार्नेवाला छ। यसले चाहिँ मतलब एग्रिकल्चरमा इम्प्याक्ट पार्नेवाला छ। यसले चाहिँ मतलब के अरे चाहिँ मतलब इम्प्लोइमेन्टमा, इन्डस्ट्रीमा अथवा हरेक सेक्टरहरूमा यसले चाहिँ मतलब नकारात्मक असर पार्ने चाहिँ मतलब सम्भावना देखिएको छ। त्यो कुरा निश्चित छ। अब मैले यहाँ रोजगारीलाई अलिक फोकस गरिरहेको थिएँ। अब रोजगारी भएन भने के हुन्छ? रोजगारी किन चाहियो? रोजगारी चाहिँ मतलब भएन भने यसको इम्प्याक्ट के पर्छ, त्यो चाहिँ मतलब अलिकति हामी हेरौँ। रोजगारी, if there is not employment, होइन, यदि रोजगारी भएन भने त्यसको असर पोलिटिक्समा पर्छ है। त्यो विचार गरौँ हामीहरू। त्यसको असर चाहिँ मतलब रोजगारीको असर पोलिटिक्समा पनि पर्छ अथवा चाहिँ मतलब त्यसले चाहिँ विभिन्न किसिमको चाहिँ मतलब पोलिटिकल अपराइजिङ भन्छ कि चाहिँ मतलब राजनीतिक उथल पुथलको अवस्था पनि ल्याउने सम्भावना रहन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। चाहिँ मतलब के छ त भन्दाखेरि धेरै मुलुकहरू जुन आतङ्कवादको समस्याले ग्रसित मुलुकहरू छन् त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ छन् अरू धेरै समस्याहरू छन् र त्यसमध्ये चाहिँ मतलब एउटा समस्या चाहिँ मतलब के हो त बेरोजगारी पनि हो होइन। त्यसले बेरोजगारीको समस्याले चाहिँ पोलिटिकल अपराइजिङको चाहिँ समस्या चाहिँ मतलब राजनीतिक समस्या ल्याउने सम्भावना रहन्छ होइन। जस्तै फर इक्जाम्पल हामी भनौँ न चाहिँ मतलब केही वर्ष अगाडि अरब स्प्रिङ भयो होइन, अलिकति म आउट अफ the league गएँ है, आउट अफ the track गएँ। चाहिँ मतलब के अरे अरब स्प्रिङ भयो, अरब विद्रोह भयो, त्यसको कज कसले भनौँ न चाहिँ मतलब इजिप्टको राष्ट्रपतिले चाहिँ मतलब पदबाट विमुख भनौँ न मुक्त हुनु पर्ला भने कसले सोचेको थियो? ट्युनिसियाको राष्ट्रपतिले छोडेर जानु पर्ला भने कसले सोचेको थियो? कसैले सोचेको थिएन। त्यसै गरी चाहिँ लिबियाको राष्ट्रपति कद्दाफी मर्ला भने कसै मारिएलान् भन्ने कसले सोचेको थियो?
तर चाहिँ मतलब के भयो त भन्दाखेरि अरब अपराइजिङले यी कुराहरू, यी घटनाहरू घटायो। यसका पछाडि विभिन्न कारणहरू छन् होइन, तर वान अफ the reason चाहिँ मतलब अनइम्प्लोइमेन्ट पनि हो होइन। अनइम्प्लोइमेन्टको कारणले गर्दाखेरि चाहिँ मतलब उत्पन्न भएको चाहिँ के अरे असन्तोषले यी समस्याहरू उत्पन्न गर्यो, के अरे यस्ता किसिमका परिस्थिति उत्पन्न गर्यो। अब यो थाहा छैन, अब चाहिँ मतलब के त भन्दाखेरि हाम्रा चाहिँ मतलब धेरै वैदेशिक रोजगारीमा रहेकाहरू फर्किँदैछन्, उनीहरूको लागि चाहिँ मतलब सरकारले रोजगारीको अवस्था सिर्जना गर्नुपर्ने एउटा समस्या छ भने अब यहीँ चाहिँ मतलब बेरोजगारहरूको समस्या बढ्दैछन् होइन। यसले गर्दाखेरि बेरोजगारीको समस्या आउँदा दिनहरूमा अत्यन्त भयावह हुने सम्भावना छ होइन। यसले चाहिँ मतलब ठुलो समस्या चाहिँ मतलब क्रिएट गर्ने चाहिँ सम्भावनाहरू छ र यसको लागि चाहिँ मतलब सम्बन्धित पोलिसी निर्माताहरू चाहिँ मतलब के अरे सजग हुन आवश्यक छ। यो मैले पोलिटिक्सको कुरा गरिरहेको छु। र अब चाहिँ इकोनोमीमा कस्तो असर गर्छ जब रोजगारी छैन भने? हेर्नुहोस्, एउटा कुरा भन्छन् कि इकोनोमिस्टहरू भन्छन्, कुनै इकोनोमी कतिको हेल्दी छ त चाहिँ मतलब प्राइभेट सेक्टरले अहिले हामीले चाहिँ मतलब हुन त हामीहरूले के भनेको छौँ त भन्दाखेरि हामीहरूले चाहिँ मतलब हामीहरूले भन्नुको मतलब हाम्रो देशको सेन्ट्रल ब्याङ्कले प्राइभेट सेक्टरलाई इन्करेज गर्नको लागि विभिन्न किसिमको चाहिँ मतलब पोलिसीहरू अगाडि सारेको छ। विभिन्न किसिमको उनीहरूलाई उत्प्रेरणा, उनीहरूलाई प्रोडक्सन गर्नको लागि उत्प्रेरणा जगाउने खालका विभिन्न किसिमका चाहिँ मतलब मोनिटरी पोलिसीहरू अगाडि आएका छन्। जस्तो कि चाहिँ मतलब उनीहरूलाई चाहिँ मतलब फेरि पुनर्कर्जा चाहिँ उपलब्ध गराउने, कर्जा तिर्ने समय चाहिँ मतलब बढाउने आदि आदि विभिन्न किसिमका चाहिँ मतलब पोलिसीहरू छन्। चाहिँ मतलब मोनिटरी पोलिसीमा ती कुराहरू आएका छन्। र चाहिँ मतलब तर चाहिँ मतलब के भन्दाखेरि त्यतिले मात्रै पुग्छ जस्तो लाग्दैन, त्यतिले मात्रै हुनेवाला छैन। किन भन्दाखेरि प्राइभेट सेक्टरले भनौँ हाम्रा चाहिँ उद्योगीहरूले त्यति बेला मात्र प्रडक्सन गर्छन्, त्यति बेला मात्र उनीहरू उत्पादन गर्न उनीहरूलाई उत्प्रेरणा हुन्छ जति बेला उनीहरू आफूले उत्पादन गरेको वस्तु वा सेवाहरू बिक्री हुने सम्भावना देख्छन् होइन। यदि चाहिँ मतलब त्यस्तो बिक्री हुने सम्भावना छैन भने चाहिँ मतलब मोनिटरी पोलिसीले अथवा ब्याजको दर मात्रै घटाएर उनीहरूलाई चाहिँ मतलब कर्जा सजिलैसित उपलब्ध हुने के अरे चाहिँ सम्भावना देखाएर मात्रै उनीहरूले चाहिँ मतलब ब्याङ्कबाट कर्जा लिएर प्रडक्सन गर्ने, प्रडक्सन एक्टिभिटी गर्ने, रोजगारीको मात्रा रोजगारी बढाउने सम्भावना रहँदैन। उनीहरूले रोजगारी त्यति बेला बढाउने छन्, त्यति बेला उनीहरूले चाहिँ प्रोडक्टिभ सेक्टरमा के अरे धेरै चाहिँ खर्च गर्नेछन् अथवा उनीहरूले धेरैभन्दा धेरै त्यति बेला मात्र उत्पादन चाहिँ गर्नेछन् जति बेला उनीहरूले उत्पादन गरेका वस्तु र सेवाहरू चाहिँ मतलब बिक्री हुन्छन् होइन। तर अब अहिलेको परिस्थिति त्यो छैन। अहिलेको परिस्थितिमा चाहिँ मतलब के त भन्दाखेरि चाहिँ त्यो सम्भावना देखिँदैन। अब गर्ने के त भने मतलब अब चाहिँ मतलब कुनै उद्योगीहरूले, कुनै प्रड्युसरहरूले चाहिँ मतलब आफ्नो वस्तु उत्पादन गर्दैमा त्यसको चाहिँ मतलब सेल्स होला भन्ने सम्भावना देखिँदैन। यो चाहिँ मतलब यो समस्या चाहिँ मतलब देखिराखेको छ। यो समस्या चाहिँ मतलब हामीले हाम्रो अगाडि छ होइन। अब रोजगारी क्रिएट गर्ने कसरी क्रिएट गर्ने? अब रोजगारी क्रिएट चाहिँ मतलब मैले यहाँनिर भन्न खोजेको कुरा के हो त भन्दाखेरि प्राइभेट सेक्टरबाट रोजगारी क्रिएट हुने सम्भावना म देख्दिनँ। प्राइभेट सेक्टरले रोजगारी क्रिएट गर्ला भन्ने चाहिँ मलाई लाग्दैन। अब रोजगारी चाहिँ कसले गर्ने भन्दाखेरि रोजगारी सिर्जना गर्नको लागि सरकार अगाडि आउनुपर्छ है। सरकारले रोजगारीका अवसरहरू चाहिँ प्रदान गर्नुपर्छ होइन। सरकारले त्यो चाहिँ मतलब दायित्व वहन गर्नुपर्छ अथवा सरकारले प्रोडक्टिभ चाहिँ मतलब सेक्टर, प्रोडक्टिभ एक्टिभिटिजहरूलाई चाहिँ अगाडि सरकारले चाहिँ मतलब प्रडक्सन गर्ने काम, उत्पादन गर्ने काम, उत्पादनको बिक्री गर्ने काम चाहिँ मतलब होइन, चाहिँ मतलब रोजगारी दिने काम निजी क्षेत्रको हो।
चुप चुप।
निजी क्षेत्रले यी कार्यहरू गर्नुपर्छ। मैले त एउटा वातावरण मात्रै चाहिँ मतलब सिर्जना गर्ने हो भनेर चुप लाग्न पाउँदैन सरकारले।
हेलो।
यदि सरकारले त्यसरी गर्छ भने चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन हुनेवाला छैन है।
हजुर हजुर। हुन्छ।
स्वदेशमा पनि हल्ला भइरहेको छ है, स्वदेशमा पनि इम्प्लोइमेन्ट नहुने होइन। अब भनेको मतलब यहाँ चाहिँ मतलब प्राइभेट सेक्टरले किन चाहिँ के अरे भनौँ सरकारले, म फेरि दोहोऱ्याएँ मैले, सरकारले किन चाहिँ मतलब चाहिँ एक्टिभ हुनु परिराखेको छ, किनभने कि सरकारले इकोनोमिक एक्टिभिटिज गर्नुपर्ने आवश्यकता मैले देखिराखेको छु त भन्दाखेरि अब निजी क्षेत्र भनेको एउटा नाफामुखी क्षेत्र हो। उसले चाहिँ नाफा हुने भयो भने मात्रै चाहिँ मतलब प्रडक्सन एक्टिभिटी बढाउँछ, मात्रै इम्प्लोइमेन्ट जेनेरेसन गर्छ। तर अहिलेको परिस्थिति त्यस्तो छैन। अहिलेको व्यक्तिहरूसित चाहिँ मतलब के अरे निजी क्षेत्रबाट उत्पादित गर्ने र चाहिँ मतलब खरिद गर्ने चाहिँ मतलब त्यो चाहिँ सम्भावना त्यो चाहिँ मतलब त्यो देखिँदैन। किन भन्दाखेरि उनीहरूले इम्प्लोइमेन्ट चाहिँ मतलब लुज गरिराखेका छन्, उनीहरूसित पैसा छैन निजी के अरे व्यक्तिहरूसित, कन्ज्युमरहरूसित। त्यस कारणले गर्दाखेरि एग्रिगेट डिमान्ड भन्छौँ हामी चाहिँ इकोनोमिक्समा, एग्रिगेट डिमान्ड चाहिँ मतलब निजी क्षेत्रलाई मात्र स्टिमुलेट गर्दाखेरि बढ्छ जस्तो मलाई लाग्दैन। अनि अब त्यसो भए गर्ने के त भन्दाखेरि सरकार आफैले नै चाहिँ मतलब चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन गर्नु पर्यो। सरकार भनेको त्यो सरकार त्यो बढी त्यो हो जसले चाहिँ मतलब नाफा र नोक्सानको कुनै चाहिँ मतलब विचार गर्दैन, गर्नु हुँदैन। सरकारले चाहिँ मतलब इम्प्लोइमेन्ट जेनेरेसन गर्नको लागि कहिलेकाहीँ इम्प्लोइमेन्ट जेनेरेसन भनिरहेको छु है, इम्प्लोइमेन्ट जेनेरेसन गर्नको लागि कहिलेकाहीँ चाहिँ मतलब
हस् अङ्कल, म हल्ला गर्दिनँ अब।
अनुत्पादक ठाउँमा पनि अनुत्पादक कुराहरूमा पनि खर्च गर्नुपर्ने हुन्छ है कहिलेकाहीँ, होइन। सरकारले चाहिँ मतलब इम्प्लोइमेन्ट जेनेरेसन इकोनोमीलाई चाहिँ मतलब रिकभर गर्नको लागि, इकोनोमीलाई ट्र्याकमा ल्याउनको लागि कहिलेकाहीँ सरकारले चाहिँ मतलब इम्प्लोइमेन्ट जेनेरेसन गर्ने उद्देश्यले चाहिँ मतलब अनप्रोडक्टिभ क्षेत्रमा पनि सरकारले खर्च गर्नुपर्छ भन्ने एउटा भनाइ छ नि। Dig the well fill the well भन्छ क्या। डिग the well भनेको चाहिँ मतलब कुवालाई खन अनि फिल the well त्यही कुवालाई भर। चाहिँ कुवा खन्दाखेरि पनि इम्प्लोइमेन्ट भयो, भर्दाखेरि नि इम्प्लोइमेन्ट भयो, होइन। त्यो इम्प्लोइमेन्ट भएपछि इम्प्लोइमेन्ट जो हात व्यक्तिहरूको हातमा पैसा पाउँछ आउँछ अनि डिमान्ड बढ्छ। डिमान्ड भइसकेपछि बिस्तारै चाहिँ मतलब प्राइभेट सेक्टर पनि चाहिँ मतलब के हुँदै जान्छ, स्ट्रङ हुँदै जान्छ, उनका वस्तुहरू बिक्री हुँदै जान्छन्। यो चाहिँ मतलब भनाइ। अब चाहिँ मतलब के त भन्दाखेरि मैले यहाँनिर चाहिँ मतलब यो झन् एउटा सिम्पल डिप्रेसनलाई मन्दीलाई कसरी चाहिँ मतलब ट्र्याकमा ल्याउने भन्ने चाहिँ कुरा यो यहाँनिर भन्न खोजेको हुँ। यहाँ यो तरिकाले पनि चाहिँ यो यस्तो तरिका पनि कहिलेकाहीँ अप्नाउनुपर्छ। सरकारले चाहिँ मोनिटरी पोलिसी त बनाएको छ, तर चाहिँ सरकारले चाहिँ फिस्कल पोलिसीको माध्यमबाट अर्थात् सरकारले धेरै खर्च गरेर चाहिँ मतलब के अरे इम्प्लोइमेन्ट जेनेरेसन गर्नुपर्छ। यो सैद्धान्तिक कुरा हो। यो चाहिँ मतलब के अब यो सरकारले यसो गर्न सम्भव छ कि छैन त्यो कुरा अर्को पाटो छ। अहिले यो कन्टेक्स्टमा सरकार नेपालको चाहिँ सरकारले, नेपाल सरकारले यो गर्न सम्भव छ कि छैन त्यो अर्को पाटो हो। यो एउटा मैले यो सैद्धान्तिक कुरा भनिरहेको छु। यदि इम्प्लोइमेन्ट चाहिँ मतलब धेरै व्यक्तिहरू अनइम्प्लोइड छन् भने त्यस्तो बेलामा सरकार पनि अगाडि सर्नुपर्छ, सरकारले अगाडि सरेर इम्प्लोइमेन्ट जेनेरेसन गर्नुपर्छ। यो चाहिँ मतलब कुरा मैले कुन आधारमा भनेको हुँ भने 1929 मैले जुन तपाईँले भनेको छु 1929मा जुन चाहिँ मतलब को पिरियडमा 1929देखि 33को पिरियडमा जुन चाहिँ मतलब अवस्थामा अमेरिकामा चाहिँ मतलब अनइम्प्लोइमेन्ट भयो, 25% of the labour force unemployed भए। त्यस्तो अवस्थामा त्यहाँको राष्ट्रपतिले के गरे त भन्दाखेरि चाहिँ मतलब पब्लिक एक्सपेन्डिचर म्यासिभ बढाए, होइन। र जसले गर्दाखेरि बिस्तारै चाहिँ इकोनोमिक ग्रो हुँदै गयो र चाहिँ मतलब अनइम्प्लोइमेन्टको समस्या सोल्भ हुँदै गयो। अब यो त्यो आधारमा मैले यो भनेको छु। अब तर अब हामीहरू अहिलेको कन्टेक्समा त्यो गर्न सक्छौँ कि सक्दैनौँ हेर्नुहोस्, त्यो कुरा फेरि अर्को छ। हेर्नुहोस् अब चाहिँ मतलब के त भन्दाखेरि यसमा हामीहरूले के भन्छ मैले अघि भने we need to spend money, মানে गभर्मेन्ट निड्स टु चाहिँ spend money. How can the government get my money, होइन। यो कुरा चाहिँ मतलब आउला। यसको लागि चाहिँ मतलब के हो त भन्दाखेरि चाहिँ मतलब ऋण अनुदान हो, होइन। चाहिँ मेन मेजर सोर्स चाहिँ गभर्मेन्टले अब चाहिँ मतलब अब कर पनि भन्नु होला अथवा अरू कुराहरू भन्नु होला, चाहिँ इन्टरनल सोर्सको कुरा गर्नु होला। त्यो चाहिँ त्यसबाट अब चाहिँ मतलब ठुलो मात्रामा चाहिँ गभर्मेन्टलाई खर्च गर्नको लागि रकम आउने सम्भावना देखिँदैन। किन भन्दाखेरि कर तिर्न सक्ने क्षमता चाहिँ ह्रास भइसकेको छ, न्यून भइसकेको छ। त्यसबाट चाहिँ मतलब करबाट धेरै रकम सरकारले, नेपाल सरकारले प्राप्त गर्ला र चाहिँ मतलब त्यो चाहिँ मतलब खर्च होला भन्ने सम्भावना रहँदैन र रहेको छैन, त्यो देखिँदैन, होइन। त्यो हामीले चाहिँ मतलब क्लियर हुनुपर्छ, होइन। किनकि चाहिँ रोजगारी गुमेको छ, चाहिँ किनकि चाहिँ मतलब कर तिर्न सक्ने क्षमता खतम हुँदै गइराखेको छ, यो कुरा हामीले देखिसकेका छौँ। चाहिँ अब चाहिँ मतलब के त ऋण, त्यसो भए ऋणबाट चाहिँ गर्न सक्छ नि त भनेर भन्यो होला। ऋणका स्रोतहरू दुईवटा हुन्छन्, तपाईँले चाहिँ मतलब थाहा पाउनु भएको छ। एउटा चाहिँ स्रोत आन्तरिक स्रोत हो, एउटा बाह्य स्रोत हो। आन्तरिक स्रोत भनेको तपाईँ हामीहरूले चाहिँ दिने बन्ड सन्ड किनेर सरकारले चाहिँ मतलब इस्यु गरेका बन्डहरू किनेर चाहिँ मतलब दिने एउटा त्यो भयो। अर्को चाहिँ मतलब के त विदेशीबाट लिने। अब बन्डबाट गर्न सक्छ सक्दैन, सरकारी बन्डबाट अपेक्षित प्राप्त गर्न सक्ला कि नसक्ला भन्ने चाहिँ मतलब पनि चाहिँ मतलब कुरा होला। अहिले हामीहरूको चाहिँ इम्प्लोइमेन्ट चाहिँ मतलब न्यून भइराखेको अवस्थामा, हाम्रो आम्दानी, हाम्रो भन्ने नेपालीहरूको आम्दानी गुमिराखेको अवस्थामा चाहिँ मतलब इन्टरनल सोर्सबाट चाहिँ मतलब सरकारले ऋण उठाउन सक्ने सम्भावना न्यून छ, होइन? किनकि उनीहरू चाहिँ उनीहरूले त्यो चाहिँ मतलब बन्ड किन्न सक्ने क्षमता उनीहरूको न्यून हुँदै गइराखेको छ। चाहिँ उनीहरूसित त्यसको लागि पैसा छैन। इन्टरनल स्रोतबाट चाहिँ मतलब के अरे ऋण चाहिँ मतलब ऋण प्राप्त हुने सम्भावना छैन। त्यसमा के त एक्सटर्नल स्रोतबाट होला कि नहोला त्यो कुरा चाहिँ छ। एक्सटर्नल स्रोतबाट चाहिँ मतलब हुनसक्छ। एक्सटर्नल स्रोत भन्नाले वैदेशिक मुलुकहरू, विदेशी मुलुकहरूबाट दिनेहरू हुनसक्छ, अथवा चाहिँ मतलब विभिन्न किसिमका विभिन्न चाहिँ वित्तीय संस्थाहरू आइएमएफबाट अथवा वर्ल्ड ब्याङ्कबाट लिने यस्ता कुराहरू हुनसक्छ। अब तपाईँले चाहिँ मतलब विभिन्न मुलुकहरूको कुरा गर्दाखेरि हामीहरूलाई चाहिँ मतलब दिने ऋण दिने मुलुकहरूको अवस्था के छ त्यो कुरा हामीले विचार गर्नुपर्छ। हामी अरू मुलुकहरूले पनि मुलुकहरू कुरा गरिरहेको छु, अरू मुलुकहरूले पनि चाहिँ दिने ऋण दिने सम्भावना त्यति बेला मात्र हुन्छ जति बेला उनीहरूको चाहिँ उनीहरूसित चाहिँ मतलब उनीहरूको आर्थिक अवस्था बलियो हुन्छ। अब अहिले चाहिँ मतलब तपाईँ हामीले हेर्दै गयो भने धेरैजसो चाहिँ मुलुकहरूको स्पेसली चाहिँ मतलब विदेशी मुलुकहरूमा चाहिँ अमेरिका लगायत चाहिँ मतलब वेस्टर्न चाहिँ मतलब युरोपियन मुलुकहरूको आर्थिक अवस्थामा चाहिँ मतलब अवस्था कमजोर हुँदै गइराखेको छ, देखिएको छ। त्यस्तो अवस्थामा तिनीहरूले सजिलैसित ऋण दिन्छन् भन्ने सम्भावना छैन। त्यस कारणले हामीहरू त्यहाँबाट चाहिँ मतलब ऋण प्राप्त गरेर आफूलाई चाहिँ मतलब आफूले चाहिँ मतलब आफ्नो खर्च टार्न सक्छ गभर्मेन्टले भन्ने सम्भावना म देख्दिनँ। यो म आफ्नो कुरा पनि गरिरहेको छु, मलाई त्यस्तो लाग्दैन। त्यसो भए चाहिँ मतलब वर्ल्ड ब्याङ्क लगायतका चाहिँ मतलब वित्तीय संस्थाहरूबाट होला कि नहोला भन्ने चाहिँ छ। वर्ल्ड ब्याङ्क लगायत चाहिँ वित्तीय संस्थाहरूमा चाहिँ मतलब कन्ट्रिब्युसन चाहिँ अमेरिका लगायत विभिन्न मुलुकहरूले सबैभन्दा धेरै चाहिँ कन्ट्रिब्युसन अमेरिकाको, त्यसबाहेक अरू युरोपियन मुलुकहरू र एसियामा जापान जस्ता मुलुकहरूले चाहिँ त्यहाँ कन्ट्रिब्युसन गर्ने गर्छन् अथवा त्यहाँ पैसा हाल्छन् भन्ने खोजेका छन्। अब त्यो चाहिँ मतलब उनीहरूले चाहिँ गर्ने गरिरहेछ। तर एउटा कुरा के छ त भन्दाखेरि वेस्टर्न के अरे ती चाहिँ मतलब के अरे वित्तीय संस्थाहरूबाट ऋण लिँदाखेरि विभिन्न किसिमका चाहिँ शर्तहरू उनीहरूका अनुसार उनीहरूले चाहिँ मतलब उनीहरूले लगाएका शर्तहरू, उनीहरूले चाहिँ मतलब भनेका कुराहरू मुलुक हामी जस्ता मुलुकहरूले मान्नुपर्ने हाम्रो बाध्यता हुन्छ, होइन? त्यसकारण विदेशी संस्थाहरू कि अन्तर्राष्ट्रिय संस्थाहरूबाट ऋण लिँदाखेरि धेरै शर्तहरू हामीहरूले परिपालना गर्नुपर्ने भएको हुनाले त्यो पनि त्यति रुचिकर हुँदैन। यद्यपि त्यो त्यस्तो ऋण लिने चाहिँ मैले परिपाटी बलियोसित मतलब द्रुत गतिले बढिराखेको छ, त्यो कुरा आफ्नो ठाउँमा छ, होइन? र अब चाहिँ मतलब यदि अब चाहिँ ऋणै लियौँ भने पनि ऋण लियौँ भने पनि के हुन्छ त, त्यसको फ्युचर इम्प्याक्ट के हुन्छ र हामीले के गरिरहेका छौँ, होइन? अब चाहिँ एउटा कुरा यहाँ छुसुक्क सानो कुरा भन्न खोजेको छु मैले। अहिले चाहिँ मतलब हामीहरू चाहिँ हामीहरूको मुलुकमा ऋणग्रस्तता भन्छ कि अङ्ग्रेजीमा, होइन, के अरे नेपालीमा ऋणग्रस्तता बढ्दै गइरहेको छ। 42,000 पर हेडको चाहिँ मतलब रेन्जमा हाम्रो चाहिँ टाउकोमा ऋण छ, होइन, ऋण छ। र चाहिँ मतलब हुन त यो अर्थशास्त्रीहरूको भनाइअनुसार यो त्यति चाहिँ मतलब ठुलो रकम होइन भन्छन् उनीहरू चाहिँ, तर चाहिँ मतलब ऋण चाहिँ क्रमशः बढ्दै गइराखेको छ, होइन? एकातिर चाहिँ विदेशी मुलुकहरूबाट प्राप्त हुने ऋण प्राप्त हुने सम्भावना पनि न्यून, अर्को चाहिँ मतलब अन्तर्राष्ट्रिय संस्थाहरूबाट चाहिँ मतलब प्राप्त हुने चाहिँ ऋण प्राप्त गर्दाखेरि पनि विभिन्न किसिमका चाहिँ के अरे कन्डिसनहरू पालना गर्नुपर्ने अवस्था, त्यसो गर्ने कि होइन, त्यसो गर्ने कि अब स्वदेशी जनताहरूबाट लियौँ भने उनीहरूको जाने पैसा कम, होइन, गर्ने के चाहिँ मतलब के त भन्दाखेरि यसको लागि के त भन्दाखेरि हामीहरूले अब चाहिँ मतलब के त भने आफ्नो रिसोर्सेसहरूलाई पहिलो कुरा नम्बर 1 मा हामीसित भएका रिसोर्सेसहरूलाई को बेस्ट युटिलाइजेसन गर्नु आवश्यक हुन्छ। यो चाहिँ सदुपयोग गर्नु पर्यो, इफिसियन्टली सदुपयोग गर्नु पर्यो। तर त्यस्तो भइरहेको देखिँदैन।
तपाईँलाई थाहा छ चाहिँ मतलब विभिन्न किसिमका चाहिँ घोटालाहरू हामीले देखिराखेका छौँ। नम्बर 1। नम्बर 2 मा चाहिँ मतलब के त चाहिँ मतलब त्यसो भए ऋणै लिनुपर्ने अवस्थामा छ भने हामीहरू त्यो मुलुकबाट अथवा ती संस्थाहरूबाट ऋण लियौँ जसबाट ऋण लिँदाखेरि हामीहरूले चाहिँ मतलब विभिन्न किसिमका कन्डिसनहरूको पालना गर्नुपर्ने हुँदैन, त्यस्ताबाट चाहिँ अब यो कस्तो छ, कुन छ त भन्ने चाहिँ हामीलाई लाग्ला होइन। कोबाट अब जस्तो वर्ल्ड ब्याङ्कमा अमेरिकन डोमिनेसन धेरै छ। वर्ल्ड ब्याङ्कले चाहिँ मतलब के अरे अमेरिकाको डाइरेक्सन अनुसार वर्ल्ड ब्याङ्क चल्छ र अमेरिकाको फर्ममा उसले काम गरेको हुन्छ र उसले विभिन्न किसिमका इन्स्टिङ के अरे विभिन्न किसिमका डोरीले हामीले कस्ने गरेको छ होइन। त्यस्तै अन्य चाहिँ त्यसै गरी एडिबीबाट लिँदाखेरि एडिबीमा जापानको प्रभाव धेरै छ। जापान र चाहिँ मतलब अमेरिकाको चाहिँ मतलब के अरे एलआई छ होइन। र एडिबीबाट हामीले चाहिँ मतलब ऋण माग्दाखेरि चाहिँ मतलब जापानको इन्ट्रेस्ट हामीले सर्भ गर्नुपर्ने हुन्छ। यसकारण हामीहरूले यी एडिबी भयो, चाहिँ मतलब चाहिँ वर्ल्ड ब्याङ्क भयो, आइएमएफ भयो, यिनीहरू चाहिँ मतलब विभिन्न चाहिँ मतलब कन्ट्रीहरूको सरी विभिन्न चाहिँ वित्तीय संस्थाहरूबाट ऋण लिँदाखेरि उनीहरूको शर्त मान्नुपर्ने हाम्रो बाध्यता हुन्छ। कहिलेकाहीँ ती शर्तहरू हाम्रो मुलुकको सार्वभौम सत्तामा आघात पुग्ने खालका पनि हुन्छन्। एउटा कुरा हामीले यो बुझ्नु पऱ्यो। र त्यसो भए हामीले चाहिँ मतलब के गर्ने, अर्को के स्रोत छ भन्ने कुरा हामीले त्यस्ता संस्थाहरू खोज्नु पऱ्यो जुन संस्थाहरू चाहिँ मतलब ले चाहिँ हाम्रो चाहिँ हामीलाई त्यस्तो किसिमको कन्डिसनमा राख्दैनन्। त्यो संस्था भने को हो त भन्दाखेरि अहिले चाहिँ मतलब के अरे तपाईँहरूले सुन्नुभएको छ होला, एसियन इन्फ्रास्ट्रक्चर के अरे AIIB, Asian Infrastructure and Investment Bank होइन, त्यो चिनको लिडरसिपमा खुलेको छ। ती चाहिँ मतलब त्यो ब्याङ्कबाट हामीहरू लिन सक्छौँ। र त्यसै गरी चाहिँ मतलब हामीहरू चाहिँ मतलब के अरे चाइनिज चाहिँ मतलब कमर्सियल ब्याङ्कहरूबाट पनि चाहिँ मतलब हामीहरू ऋण लिन सक्छौँ। चाइनिज कमर्सियल ब्याङ्कहरूबाट चाहिँ मतलब धेरै जसो धेरै अफ्रिकन कन्ट्रीहरूले अलरेडी ऋण लिएका छन् र जसले गर्दाखेरि अब त्योबाट लिँदाखेरि त्यस्ता कमर्सियल ब्याङ्कहरूबाट ऋण लिँदाखेरि त्यस्तो किसिमको चाहिँ मतलब कुनै किसिमको कन्डिसनालिटी हुँदैन भन्ने कुरा राइटरहरूले लेखेका छन्। यदि त्यो कुरा सत्य हो भने, त्यो कुरोमा सत्यता छ भने हामीहरू चाइनिज चाहिँ मतलब कमर्सियल ब्याङ्कहरूबाट पनि ऋण लिन सक्छौँ। चाइनाको चाहिँ मतलब के अरे चाहिँ मतलब लिडरसिपमा रहेको एसियन के अरे Asian Infrastructure and Investment Bank AIIBबाट पनि ऋण लिएर आफ्नो चाहिँ मतलब गर्न सक्छौँ। अहिले चाहिँ मतलब अन्य मुलुकको तपाईँले विचार गर्नुहोला, तपाईँले विचार गर्नुभएको छ होला। यद्यपि चाहिँ कोरोना भाइरसमै फर्क्यौँ हामीहरू। कोरोना भाइरसको कुरा गर्दाखेरि कोरोना भाइरसको उद्गम स्थल चाहिँ मतलब चिन हो तापनि चाहिँ मतलब चिन बाउन्स भइसकेको छ। चिन चाहिँ मतलब भनौँ, चिन चाहिँ मतलब करिब करिब पुरानो अवस्थामा आइसकेको छ र चाहिँ मतलब अन्यको तुलनामा है, अरूको तुलनामा चिनको चाहिँ मतलब आर्थिक अवस्था चाहिँ मतलब अरूको तुलनामा कम्पेरिटिभली चाहिँ मतलब बेटर छ भन्ने चाहिँ बेटर हुँदै गइरहेको छ भन्ने देखिएको छ। त्यस्तो अवस्थामा चिनबाट हामीहरूले चाहिँ मतलब ऋण प्राप्त गर्नु हाम्रो लागि अहितकर हुँदैन। यो मेरो आफ्नो व्यक्तिगत भनाइ हो। एउटा कुरा यो। त्यसो भए चाहिँ मतलब हामीहरूले यतिन्जेल गऱ्यौँ कि होइन, यी त हामीहरूले चाहिँ मतलब के अरे विभिन्न कुराहरू गऱ्यौँ, हाम्रो चाहिँ मतलब हाम्रो कमी कहाँनिर गयो, किन चाहिँ मतलब हाम्रो चाहिँ अब हामीहरू अर्को चाहिँ उसमा जाँदैछौँ, किन चाहिँ मतलब हामीहरू अहिलेको चाहिँ अवस्थामा पुग्यौँ चाहिँ भन्दा यी कुराहरू पनि यसो चाहिँ डिस्कस गर्न आवश्यक होला। हेर्दै जाँदाखेरि चाहिँ एउटा तपाईँहरूलाई जानकारी हुनुपर्छ चाहिँ मतलब के त भन्दाखेरि मैले अघि भनिसकेको छु, हेल्थ सेक्टर र चाहिँ इकोनोमिक सेक्टर र पोलिटिकल सेक्टर, पोलिटिकल सेक्टर र चाहिँ मतलब सोसियल सेक्टर, यी सबै सेक्टरहरू एक अर्कासित अन्तर सम्बन्धित छन्। मैले बारम्बार भनिराखेको छु। यिनीहरूलाई एउटैमा राखेर सिङ्गल चाहिँ मतलब हामीले बुझ्न खोज्यौँ भने हामीहरू हुँदैनौँ। यो कुरा हामीले चाहिँ मतलब चाहिँ सम्झिन आवश्यक छ है। एउटा के छ त भन्दाखेरि better health leads to prosperity. यो चाहिँ मतलब धेरै कन्ट्रीहरूको, चाइना लगायत धेरै कन्ट्रीहरूको चाहिँ मतलब एक्सपिरियन्सले देखाएको छ। मतलब हेल्थ पिपुलहरूको हेल्थ भयो भने प्रोस्पेरिटी आइ माथि जान्छ, यदि भने प्रोस्पेरिटी तल तल खस्किन्छ। त्यसै गरी प्रोस्पेरिटी हाई भयो भने हेल्थको लागि गरिने खर्चहरू धेरै हुन्छ र प्रोस्पेरिटी लो भने हेल्थको लागि जाने खर्च कम हुन्छ। यी these are inter related है, हामीले यहाँ त्यो कुरा गर्नुपर्छ। र चाहिँ त्यस कारणलाई के भन्छ त भन्दाखेरि एउटा बेसिक नर्म्स के छ भने तपाईँहरूलाई म अर्को कुरा हामीहरूको हामीहरूले बिगारेका कुराहरू म भनिरहेको छु। एउटा बेसिक नर्म्स के छ त भन्दाखेरि चाहिँ मतलब एजुकेसनमा 20% अफ the budget है, 20% अफ the budget, र त्यसै गरी हेल्थमा 10% अफ the budget जानुपर्छ। 20% एजुकेसनमा जानुपर्छ, 10% चाहिँ हेल्थ सेक्टरमा जानुपर्छ भन्ने एउटा नर्म्स छ है। तर चाहिँ मतलब हामीले हेऱ्यौँ आफ्टर the रिजल्टेसन अफ चाहिँ मतलब डेमोक्रेसी हेऱ्यौँ भने चाहिँ मतलब हामीहरू कता कता चाहिँ मतलब हाम्रा चाहिँ मतलब के अरे गभर्मेन्टहरू त्यो कुरामा डिबेट भएको अथवा त्यो चाहिँ मतलब कुरामा ध्यान नदिएको देखिन्छ। कुनै पनि वर्ष चाहिँ मतलब के अरे 10% पुगेको छैन। 46-47 सालपछि चाहिँ मतलब कुनै पनि वर्ष चाहिँ 10% पुगेको छैन। र अब अहिले चाहिँ मतलब चाहिँ अहिलेको कुरा गर्ने हो भने यो सालको बजेटको कुरा गर्ने हो भने 90.3 बिलियन, अब यदि फरक परेको छ भने सच्याउनु होला, 90.3 बिलियन चाहिँ मतलब हेल्थ सेक्टरको लागि छुट्याइएको छ। 150 बिलियन चाहिँ मतलब पुरा के अरे के भन्छ 1500 बिलियन अथवा चाहिँ मतलब 1500 बिलियन 1500 अरबको हाम्रो हाराहारीको हाम्रो बजेट छ। त्यसमध्ये हामीहरूले छुट्याएका छौँ कति त भन्दाखेरि 90% मात्रै होइन, के अरे 90 पोइन्ट समथिङ 3 बिलियन हामीले छुट्याएका छौँ है। यसकारण के त भन्दाखेरि यो पनि चाहिँ मतलब 10% भन्दा बिलो छ है। हामीहरूले हेल्थ सेक्टरमा जति रकम छुट्याउनु पर्ने हो हाम्रो चाहिँ मतलब पोलिसी मेकरहरूले, बजेटका निर्माताहरूले त्यो अनुसारको बजेट चाहिँ मतलब हेल्थ सेक्टरमा नगएको अवस्था छ। र यद्यपि यो बजेट जुन यो पैसा छ 90.3 अरबको जुन पैसा छ, रकम छ, यो रकम चाहिँ मतलब वर्षको भन्दा यो चाहिँ मतलब धेरै हो। रकम त बढिराखेको छ है, रकम बढिराखेको छ, रकम क्रमशः बढ्दै आइराखेको छ, रकम घटेको होइन। तर बजेटको पर्सेन्टेजको चाहिँ मतलब कुरा गर्ने हो भने बजेटको पर्सेन्टेजको चाहिँ मतलब 10% कहिले पनि पुग्न नसकेको अवस्था थियो। एजुकेसनमा पनि त्यस्तै छ, 20% कहिले पुगेको छैन, त्यो एजुकेसनको कुरा पछि गरौँ फेरि। त्यो यो अवस्था छ। यो अवस्थाले के चाहिँ मतलब के छ त भन्दाखेरि हेल्थ सेक्टर एक किसिमले नेग्लेक्टेड सेक्टर चाहिँ मतलब त्यति चाहिँ धेरै चाहिँ मतलब ध्यान नदिएको, नेग्लेक्टेड नभनौँ, अझ त्योभन्दा गाली गरे जस्तो होला, नेग्लेक्टेड नभए पनि धेरै ध्यान, जति ध्यान पुर्याउनु पर्ने हो त्यति चाहिँ मतलब ध्यान पुर्याउन नसकेको चाहिँ मतलब सेक्टर देखिएको छ। र यदि चाहिँ मतलब कोरोना भाइरससित लड्नको लागि निश्चय पनि चाहिँ मतलब त्यो बजेट बढ्छ भन्ने हाम्रो चाहिँ मतलब भनौँ 10%को हाराहारीमा पुग्छ भन्ने चाहिँ मतलब मेरो पनि अनुमान थियो, तर चाहिँ मतलब त्यो चाहिँ मतलब देखिएन त्यस्तो चाहिँ मतलब। अब र त्यसै पनि चाहिँ मतलब के त भन्दाखेरि रुल अफ लको कारणको कमीको कारणले गर्दाखेरि विभिन्न किसिमका करप्सनका समस्याहरू आइराखेका छन्। र यसले गर्दाखेरि चाहिँ मतलब के त भने कोरोनाको समस्या, जुन कोरोना भाइरससित चाहिँ मतलब लड्ने हाम्रो चाहिँ जुन अभियान हो त्यो अभियान चाहिँ मतलब छिटै पुरा हुन्छ, त्यसले चाहिँ मतलब भनौँ सार्थकता पाउँछ भन्ने मलाई लाग्दैन। म यसमा चाहिँ पेसिमिस्टिक छु र चाहिँ मतलब म तपाईँहरूलाई के भन्न खोजिरहेको छु भन्दाखेरि विश्व चाहिँ को साथसाथै अमेरिका के अरे मतलब नेपालको इकोनोमी चाहिँ मतलब अहिले यस्तो टनेलमा गइरहेको छ जुन बाट फर्केर आउन निकै चाहिँ मतलब समस्या पर्नेछ, निकै चाहिँ मतलब गाह्रो। यदि सरकारले आफ्नो पोलिसीलाई, म फेरि दोहोऱ्याएँ, मैले हेका छ, मैले भनेको थिएँ यो कुरा, सरकारले यदि आफ्नो पोलिसीलाई सुधार गरेन भने, सरकार चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ मतलब चाहिँ गर्नको लागि चाहिँ सरकार अगाडि सरेन भने, अथवा सरकारले आफ्नै चाहिँ मतलब लिडरसिपमा उद्योग धन्दाको चाहिँ स्थापना गर्ने, रोजगारीको क्रिएसन गर्ने जस्ता चाहिँ मतलब कुराहरू गरेन भने चाहिँ इकोनोमी चाहिँ मतलब कोरोना भाइरसको कारणले गर्दाखेरि इकोनोमी भाँसिने, अझै चाहिँ दुर्गतिको अवस्थामा पुग्ने सम्भावना छ। र आउँदा दिनहरू अझै समस्यापूर्ण हुने, अझै चाहिँ मतलब विषम हुने चाहिँ मतलब म देखिराखेको छु। र यसले गर्दाखेरि आर्थिक समस्याले गर्दाखेरि विभिन्न किसिमका चाहिँ मतलब सामाजिक समस्याहरू पनि जन्मिनेवाला छन्। अर्थात् आर्थिक समस्याको कारणले गर्दाखेरि अथवा रोजगारीको अभावको कारणले गर्दाखेरि विभिन्न किसिमका क्राइमहरूको सम्भावना पनि म देखिराखेको छु। म चाहन्छु चाहिँ मेरा चाहिँ मतलब के अरे यी चाहिँ मतलब यी जुन कुरा मैले अनुमान गरेका छु यी अनुमानहरू गलत हुन्, म चाहिँ गलत हुँ चाहिँ मेरो चाहना छ। तर म एकदम ग्लुमी पिक्चर म देख्दै गइराखेको छु। अब हुन त सबैको आफ्नो आफ्नो हेराइ हो, चाहिने मतलब अरूले यही कुरालाई चाहिने मतलब बेग्लै किसिमले हेर्लान्, तर मलाई चाहिने मतलब नेपाल, म एकातिर विश्वकै कुरा गरौँ, अर्कोतिर चाहिँ मतलब नेपालको कुरा गर्दाखेरि मतलब राम्रो देखिराखेको छ। मेरो अनुमानमा अवस्था राम्रो हुनेवाला छैन र चाहिँ यही चाहिँ पोलिसी रहेको अवस्थामा भन्दैछु म। यस्तै चाहिँ मतलब सरकारको काम गराइरहेको अवस्थामा अझै हामीहरू चाहिँ मतलब नफर्किने, फर्किन नसकिने सुरुङतिर हामीहरू जाँदैछौँ। यो कुरा चाहिँ मैले यहाँहरूलाई भने। यसमा चाहिँ मतलब केही छ भने चाहिँ मतलब अरू अरू पनि योसित चाहिँ मतलब रिलेटेड चाहिँ कुराहरू गर्दाखेरि अब चाहिँ मतलब सम्पूर्ण चाहिँ मतलब के अरे नेपालको त एउटा कुरा गऱ्यौँ हामीहरूले। अब चाहिँ मतलब विद्वानहरू के भन्छन् भने चाहिँ आइएमएफले के भन्छ भने, आइएमएफको कुरा गरौँ, आइएमएफले के भन्छ भन्दाखेरि अब कोरोना चाहिँ समस्याको कारणले गर्दाखेरि चाहिँ मतलब वर्ल्डको इकोनोमिक ग्रोथ रेट नै चाहिँ मतलब वर्ल्डको इकोनोमिक ग्रोथ रेट नै चाहिँ मतलब त्यो चाहिँ मतलब भाँसिने न्यून 3% भन्दा धेरै तल जाने सम्भावना रहेको छ भन्ने चाहिँ भनाइ छ। यद्यपि चाहिँ मतलब केही आशा चाहिँ मतलब हाम्रा फाइनेन्स मिनिस्टरले देखाए पनि म त के भन्छु त भन्दाखेरि हाम्रो ग्रोथ रेट चाहिँ हाम्रो कन्ट्रीको ग्रोथ रेट आगामी दिनहरूमा जिरो होइन कि ऋणात्मकै हुन्छ कि भन्नेमा त्यो मेरो चाहिँ मतलब मेरो डर छ। म चाहन्छु मेरो डर चाहिँ मतलब होस्, झुटो हो, सबै चाहिँ मतलब इकोनोमी ग्रुम होस्, सबैले रोजगारी पाउन्। Thank you.
धन्यवाद सर। सर, यही सन्दर्भमा सर, जस्तो हाम्रो यो पर्चेजिङ पावर अफ मनी जुन रूपमा कम हुँदै गएको छ नि, हाम्रो पर्चेजिङ पावर अफ मनी, यसको अवस्था भोलिको दिनमा कस्तो देख्नुहुन्छ सर? यसले के असर, अझै के हुन्छ, यसको अवस्था कहाँसम्म जान्छ?
एकदमै एकदमै चाहिँ मतलब हाम्रो चाहिँ मतलब मनीको पर्चेजिङ पावर चाहिँ मतलब निश्चय पनि कम हुँदै गइराखेको छ।
हजुर
अब हामीहरूको चाहिँ मतलब स्थिर विनिमय दर हाम्रो चाहिँ मतलब इन्डियाको भारूसित छ होइन, चाहिँ त्यही भारू अरू चाहिँ मतलब डलरै छ भनौँ न पहिला हामी होइन, डलरसित भारू विक भयो भने स्वत हामीहरू विक हुन्छौँ, हाम्रो चाहिँ समस्या यस्तो छ होइन। र यसले गर्दाखेरि के छ त भन्दाखेरि तपाईँहरूले सुनिरहनु भएको छ होला, चाहिँ मतलब हेरिरहनु भएको छ तपाईँहरूले चाहिँ मतलब अस्वाभाविक रूपमा चाहिँ मतलब हाम्रो चाहिँ मतलब यो मार्केटमा नेपाल काठमाडौँको मार्केटमा अरूमा पनि होला, मेरो अरू कुरा पनि काठमाडौँको कुराहरू, काठमाडौँको मार्केटमा अस्वाभाविक रूपमा सुनको भाउ चाहिँ मतलब देख्नु भएको छ होइन। अब हिजो चाहिँ 1,03,000बाट 95, 95बाट बिस्तारै गरेर हिजो 98 थियो कि जस्तो लाग्छ मलाई होइन। यो कारण के हो त भन्दाखेरि हाम्रो मनीको पर्चेजिङ पावर क्रमशः घट्दै गइरहेको यसले देखाइराखेको छ, पहिलो कुरा होइन। र अब यही कुरा चाहिँ मतलब इन्टरनेसनल ट्रेडको कुरा गर्दाखेरि अब हाम्रो चाहिँ मतलब मनीको चाहिँ मतलब पर्चेजिङ पावर चाहिँ मतलब कम हुनु भन्नुको मतलब के हो त भन्दाखेरि हुन त अहिले इन्टरनेसनल ट्रेड ठप्पको अवस्थामा छ, तर चाहिँ सैद्धान्तिक रूपमा भन्दाखेरि जब चाहिँ मतलब कुनै पनि मुलुकको मनीको पर्चेजिङ पावर चाहिँ मतलब घट्न जान्छ, त्यस्तो अवस्थामा त्यो मनी इम्पोर्टको लागि तिर्नुपर्ने पैसा धेरै हुन्छ। हामीहरूले चाहिँ मतलब धेरै पैसा तिर्नुपर्ने हुन्छ सामान चाहिँ मतलब बाहिरबाट आयात गर्दाखेरि होइन। त्यसले गर्दाखेरि चाहिँ मतलब हाम्रो चाहिँ मतलब के अरे आयातमा भार पर्न जाने हुन्छ होइन, आयातको लागि हामीले धेरै पैसा तिर्नुपर्ने हुन्छ। अब हाम्रो इकोनोमी नेपालको कुरा गर्दाखेरि नेपालको इकोनोमी के हो भने इम्पोर्ट ओरिएन्टेड इकोनोमी हो। हाम्रो चाहिँ मतलब एक्सपोर्ट चाहिँ मतलब धेरै न्यून छ। हामीहरू मैले भने नि अघि यहाँहरूलाई, हामीहरू एकातिर चाहिँ मतलब कृषि प्रधान मुलुक भन्छौँ, अर्को 150 अर्बको चाहिँ मतलब के त खानेकुराहरू किन्छौँ भने नि विभिन्न मुलुकहरूबाट खानेकुरा किन्छौँ। अब भनेपछि हाम्रो चाहिँ मतलब के हो त भन्दाखेरि इम्पोर्ट ओरिएन्टेड इकोनोमी भएको कारणले गर्दाखेरि चाहिँ मतलब हामीलाई समस्या पर्छ। यदि एक्सपोर्ट चाहिँ मतलब हामीले गर्न सक्ने भइदिए भए हाम्रा चाहिँ वस्तुहरू सस्तो हुन्थे र एक्सपोर्ट चाहिँ मतलब बढ्थ्यो, तर चाहिँ मतलब हाम्रो एक्सपोर्ट त न्यून छ, धेरै कम छ। त्यस कारणले गर्दाखेरि चाहिँ मतलब जुन यहाँले पर्चेजिङ पावर आफ्नो मनी घटिराखेको कुरा गर्नुभयो अथवा हाम्रो मनी चाहिँ मतलब सस्तो भइराखेको कुरा गर्नुभयो चाहिँ मतलब यसले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा चाहिँ मतलब समस्या देखा पर्नेछ, भुक्तानी असन्तुलन चाहिँ मतलब घट्न जानेछ। यद्यपि अहिले चाहिँ अहिलेको अवस्थामा के छ त भन्दाखेरि आयात र निर्यात दुवै ठप भएको अवस्था छ, यो कुरा बेग्लै कुरा अवस्था हो। तर चाहिँ सैद्धान्तिक रूपमा यहाँले जुन कुरा भन्नुभयो त्यसले गर्दाखेरि हामीहरूलाई समस्या, हाम्रो जस्तो मुलुकलाई समस्या पर्छ, because our economy is import. तपाईँहरूले एउटा नयाँ काम गर्नुभएको रहेछ होइन, खुसी लाग्यो है।
हजुर
चाहिँ मतलब यो आफैमा नौलो कार्यक्रम हो।
होइन। चाहिने मतलब अब हुन अब मैले चाहिने मतलब के कति भन्न जाने, कतिको चाहिँ स्पष्ट गर्न सकेँ त्यो आफ्नो ठाउँमा होला। तर चाहिने मतलब के त भनेदेखि यो तपाईँहरूको चाहिने मतलब यो प्रयासलाई म साह्रै सराहना गर्दछु, होइन।
होइन सर, धन्यवाद सर। धन्यवाद सर, तपाईँको समयको लागि, तपाईँको समय सबैलाई धन्यवाद भन्दै आजको कार्यक्रम बिट मार्छौँ।
साह्रै
हुन्छ हुन्छ, thank you so much सबैलाई।
हस् हस्, हुन्छ सर, धन्यवाद सर। हस् हस् हस्, सबै
ल धन्यवाद सबैलाई।
नमस्कार है, thank you.
सहभागीहरूलाई धन्यवाद। हस् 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 हस्, बाई बाई, हस्।
नमस्कार, नमस्कार, नमस्कार।